समृद्धि सम्मेलन, सरकारका 2 वर्षको समीक्षा।
नमस्कार, एबीसी टेलिभिजनको विशेष श्रृङ्खला समृद्धि सम्मेलनमा यहाँहरूलाई हार्दिक स्वागत छ। सरकारको 2 वर्ष, वर्तमान केपी ओली सरकारको 2 वर्ष पुरा गरेको सन्दर्भमा नेपालका हिसाबले यो एउटा स्थिर सरकार र 2/3 बहुमत सहितको सरकार, यसले अघि सारेका कार्यक्रमहरू कुन रूपमा पुरा भएका छन्, जनतासँग व्यक्त गरेका प्रतिबद्धताहरू कुन रूपमा चाहिँ रूपान्तरणमा गएका छन्, कति कार्यान्वयन भएको छ, कति कार्यान्वयन भएको छैन र तिनका बाधा चुनौतीहरू के छन् र अवसरहरू के छन्, यी विषयहरूलाई मिहिन ढङ्गले केलाउनका निमित्त सङ्घीयता कार्यान्वयनदेखि कृषिसम्मका 15वटा मुख्य विषयहरूलाई लिएर हामी फागुन 3 गतेदेखि फागुन 15 गतेसम्म निरन्तर संवादमा रहनेछौँ र यो संवादको श्रृङ्खलालाई हामीले समृद्धि श्रृङ्खला नाम दिएका छौँ। र यस अन्तर्गत आज हामी कृषि, जुन नेपाली अर्थतन्त्रको सबैभन्दा प्रमुख क्षेत्र पनि हो र मुलुकको जनसङ्ख्याको 65%लाई कुनै न कुनै रूपमा कृषिमा संलग्न छ, रोजगारी दिएको छ र कुल गार्हस्थ उत्पादनको 27%, झन्डै 27% चाहिँ कृषिले धानेको छ। यस्तो अवस्थामा कृषिको अवस्था के छ? किनभने अब यहाँनिर अलिकति फ्ल्यासब्याकमा फर्केर हेर्ने हो भने वाम घोषणापत्रमा विशेष गरेर नेकपा एमाले र नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र दुईवटा पार्टीहरूको संयुक्त चुनावी घोषणापत्रमा चाहिँ के भनिएको छ भने आफ्नो सरकार बनेपछि 2 वर्षमै मुलुकलाई आधारभूत रूपमा खाद्यान्न, माछा मासु, अन्डा र दुधमा आत्मनिर्भर बनाउँदै निर्यात गर्ने अवस्थामा पुर्याउँछौँ भनेर प्रतिबद्धता व्यक्त गरेको छ। र त्यसै अनुरूप सरकारले सबै नीति तथा कार्यक्रम तथा बजेटमा सबैका लागि पोषण, खाद्य पोषण र सुरक्षाको प्रत्याभूत पनि गरेको छ। ती बाचाहरू, ती प्रतिबद्धताहरू कार्यान्वयनमा के छ त बाधा? किन ती प्रतिबद्धताहरू कार्यान्वयनमा समस्या आए? यो विषयलाई आज हामी मिहिन रूपमा छलफल गर्नेछौँ र त्यो छलफलका लागि हामीले नेपाल सरकारका उच्च अधिकारी, अहिले प्रदेश नम्बर 3 मा सचिवको रूपमा भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयमा सचिवको रूपमा कार्यरत हुनुहुन्छ डाक्टर योगेन्द्र कार्की, उहाँलाई निम्त्याएका छौँ। त्यसै गरी डाक्टर दिल्ली शर्मा, जो पूर्व महानिर्देशक हुनुहुन्छ कृषि विभागको र नेपालको वरिष्ठ वैज्ञानिक हुनुहुन्छ, विशेष गरेर विषादीको प्रयोग र विषादीको मुद्दामा, त्यसबारेमा उहाँलाई हामी स्टुडियोमा निम्त्याउँछौँ। त्यसै गरी डाक्टर कृष्णकुमार मिश्र, उहाँ पनि अहिले राष्ट्रिय जिन ब्याङ्कको प्रमुख हुनुहुन्छ र वरिष्ठ वैज्ञानिक पनि हुनुहुन्छ, उहाँलाई पनि हामी हाम्रो स्टुडियोमा निम्त्याउँछौँ। अनि नेपाल सरकारका सहसचिव तथा हाल कृषि मन्त्रालयका प्रवक्ता डाक्टर हरिबहादुर केसी हुनुहुन्छ, उहाँलाई पनि स्टुडियोमा निम्त्याउँछौँ। म यहाँहरूलाई हार्दिक स्वागत गर्दै यो कार्यक्रम सुरु गर्न अनुमति माग्छु। धन्यवाद। सबैभन्दा पहिला डाक्टर योगेन्द्र कार्कीमा म जान चाहन्छु। मुलुक सङ्घीयतामा गयो, सङ्घीयतामा गएको पनि पुग्न पुग 2 वर्ष पुगेको छ। सङ्घीयता अर्थात् घर घरमा, गाउँ गाउँमा सिंहदरबार। अहिले एउटा आम कृषक, सामान्य कृषक कसरी हेर्छ त सङ्घीय सरकारहरूको कृषि फङ्सनिङलाई कसरी हेर्छ? किनभने 3 तहको सरकार छ, केन्द्रले नीति बनाउँछ अनि प्रदेशले पनि केही हदसम्म नीतिगत कुराहरू गर्ला अनि स्थानीय तहले कार्यान्वयन गर्ने भनेको छ। र यो बिचमा गएर हिजोका चाहिँ जुन सेवा केन्द्रहरू अथवा चाहिँ जिल्ला कृषि कार्यालयहरू हामीले विस्थापन पनि गऱ्यौँ र यो अवस्थामा कसरी भएको छ, किसानहरूमा के छ, अन्यलको मात्रा छ कि उहाँहरूलाई सेवा प्रवाहको स्थितिले के छ, यसमा भइरहेका अनुभवहरू के हुन्, चुनौतीहरू के छन्, यहाँलाई प्रकाश पारिदिनु।
असाध्यै राम्रो कुरा सोध्नुभयो यहाँले। एउटा परिवर्तन हुँदाखेरि, एउटा व्यवस्थाबाट अर्को व्यवस्थामा जाँदाखेरि नि सुरुमा केही अप्ठ्याराहरू, केही चाहिँ सङ्कोचहरू अर्थात् चाहिँ कसरी गर्ने भन्नेमा अन्योल हुनु स्वाभाविक रूपमा हो। तर अहिले यो 2 वर्षको, 1.5 वर्ष भनौँ, 2 वर्षको अवधिमा एउटा यसले चाहिँ पाटो फेरिसकेको छ। एउटा चाहिँ केन्द्रीय सरकारको सङ्घको दायित्व के, प्रदेश सरकारले गर्नुपर्ने कुराहरू के, त्यसमाथि स्थानीय तह अर्थात् गाउँपालिका नगरपालिकाले गर्नुपर्ने दायित्व के, कृषि क्षेत्रको कुराहरू गर्दाखेरि यो बिस्तारै स्पष्टता भइरहेको छ। यसले के दिशा निर्देशित गरिरहेको छ भनेदेखि सङ्घबाट चाहिँ हामीले चाहिँ नीतिगत कुराहरू अर्थात् चाहिँ वैदेशिक कुराहरू, गुणनियन्त्रणका कुराहरू, बजारका कुराहरू, ठुलो राष्ट्रिय एक प्रदेशभन्दा बढी प्रदेशलाई समेट्नुपर्ने राष्ट्रियताका कुराहरूलाई चाहिँ कृषि क्षेत्रको लागि चाहिँ अलिकति बढी जोड दिने कृषिहरू चाहिँ अगाडि बढिरहेछ। किनभने हामीसँग एग्रिकल्चर डेभलपमेन्ट स्ट्राटेजी छ, जुन चाहिँ हामी 20 वर्ष रणनीति भन्छौँ, त्यो कृषिको एउटा मूल मन्त्र हो। त्यसैलाई टेकेर हामीले पहिलो योजना प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाको परिकल्पना गरेर कार्यान्वयन गरेका छौँ। त्यो पनि दोस्रो हाम्रो चाहिँ मूलनीतिको रूपमा लिन्छौँ। त्यसैलाई टेकेर हामीले अहिले प्रदेश सरकारहरूले चाहिँ आफ्ना गुरु योजनाहरू बनाइरहेका छन्, आफ्ना वार्षिक योजनाहरू बनाइरहेका छन् र त्यसलाई कार्यान्वयनहरू गरिरहेका छन्। जस्तै मैले अहिले सिम्पल 3 नम्बर प्रदेशको उदाहरणलाई लिउँ भनेदेखि चाहिँ अहिले हामीले 3 नम्बर प्रदेशलाई नै हेर्ने भने 3 नम्बर प्रदेश बागमती प्रदेश कृषि क्षेत्रमा अगुवाको रूपमा अहिले आइरहेको छ। जस्तो अहिले चाहिँ 3 नम्बर प्रदेशमा तरकारीहरूमा आत्मनिर्भरको कुराहरू आइरहेको छ, माछा मासुहरूमा आत्मनिर्भरको कुराहरू आइरहेको छ, दुधमा आत्मनिर्भरको कुराहरू भइरहेको छ। र हामी चाहिँ अहिले चाहिँ खास गरी खाद्यान्नमा मात्रै 3 नम्बर प्रदेशमा अलिकति न्यून छ, जस्तो करिबन 4 लाख मेट्रिक टनको हाराहारीमा हामी न्यून छौँ। राष्ट्रिय तकमै हेर्ने हो भने हामी चाहिँ 55-56 लाख मेट्रिक टन चाहिँ धान फलाइरहेको छौँ भने हामीलाई 61-62 लाख मेट्रिक टनको धानको आवश्यकता पर्छ। किनभने यो आवश्यकता पनि कसरी भइरहेछ भने तपाईँलाई मैले भन्नै पर्छ, नेपालीहरू हामी राइस इटर हौँ। बिहान भात खानुपर्ने, दिउँसो भात खानुपर्ने, बेलुका भात खानुपर्ने। हाम्रो फुड ह्याबिटलाई बिस्तारै चेन्ज गर्दै लानुपर्छ। त्यसो हुन सक्यो भने मलाई लाग्छ 55, 56, 57 लाख मेट्रिक टनको धानले नै पुग्न सक्ने स्थितिमा हामी नेपाल आउन सक्छौँ। र अब गाउँपालिका नगरपालिका हाम्रो कृषि कहाँ हुन्छ त? खेतबारीमा हुन्छ। हाम्रो कृषि कहाँ हुन्छ त? किसानको घर दैलोमा हुन्छ। हामीले अहिले के भनिरहेको छौँ भनेदेखि सहरी क्षेत्रमा कौशी खेती, सहर नजिकका खेतमा चाहिँ करेसाबारी, गाउँहरूमा व्यावसायिक खेतीको कुरा गरिरहेको छौँ। अहिले हामीलाई अहिले के चाहिरहेको छ भनेदेखि चाहिँ वैज्ञानिक दृष्टिकोणले अथवा चाहिँ हामीले व्यावसायिक दृष्टिकोणले मेकानाइज गरेर हामीले खेतीपातीमा जानुपर्ने नितान्त जरुरी छ। हिजोको प्रणाली र अहिलेको प्रणालीमा परिवर्तन हुनुपर्छ। किन हामीले समृद्ध नेपाल सुखी नेपालीको सपना देखिरहेका छौँ नि, त्यसमा 3 नम्बर प्रदेशको उदाहरण गर्दाखेरि अहिले हामीले चाहिँ 4 ठाउँमा सामूहिक खेतीको सुरुवात गरेका छौँ। यो सिन्धुलीको दुधौलीमा 121 बिघामा सामूहिक खेतीहरू यहाँहरूले हेर्न सक्नुहुन्छ। त्यसै गरी चितवनको माडीमा 100 बिघामा सामूहिक खेतीहरू हेर्न सक्नुहुन्छ। गत वर्षदेखि हामीले सुरुवात गरिसकेका छौँ, असाध्यै राम्रो रिजल्ट आएको छ। उहाँहरूले चाहिँ 100 बिघा होइन बढाउनु पऱ्यो भनेर आइरहनु भएको छ। अहिले हामी चाहिँ नुवाकोटको पञ्चगङ्गा र विदुर गाउँपालिकामा करिबन 900 बिघामा सामूहिक खेतीमा हामी गइरहेको छौँ। त्यसै गरी सिन्धुपाल्चोकमा हामी सामूहिक खेतीमा गइरहेको छौँ। अब हाम्रो खेती गर्ने तौर तरिकामा चाहिँ फरक आउनु पर्यो। र अर्को कुरो के छ भने अहिले हिजोको कृषि र अहिलेको कृषिमा परिवर्तन छ। हिजो हाम्रो बाउ बाजेहरूले, हामी पनि गाउँमा हुर्किया हौँ, जन्मिया हौँ, टिका लाउँदा पनि दसैँमा तँ पढिनस् भने कृषि गर्नुपर्छ भन्ने थियो, अब परिवर्तन आएको छ। तैँले पढिस् भने मात्र अब कृषि गर्न पाउँछस् भन्ने चाहिँ परिवर्तन आएको छ। यहाँले कति याद गर्नुभएको छ, म 3 नम्बर प्रदेशमा सबै जिल्लाहरूमा जाँदाखेरि काहीँ पनि राम्रो फाँटोहरू बाँकी छैन। कसले दियो भन्दाखेरि चाहिँ कि किनेर कि लिजमा लिएर चाहिँ खेतीपाती गर्नलाई राम्रो राम्रो कलेजहरूको के पुँजीपति भन्नुहुन्छ, के कलाकार भन्नुहुन्छ, के चाहिँ हाम्रो पत्रकार मित्रहरू भन्नुहुन्छ, अथवा चाहिँ मैले देखिरहेको छु बुढानीलकण्ठको प्रोडक्ट्स, अक्सफोर्डको प्रोडक्ट्स, एकजना त अस्ति आइरहनु भएको थियो, त्यो हार्वर्डको प्रोडक्ट पनि कृषिमा लागिरहनु भएको छ। म उदाहरणको लागि दिन सक्छु, रामेछापमै गरिरहनु भएको छ, त्यसै गरी चाहिँ सिन्धुलीमा गरिरहनु भएको छ, त्यसै गरी चाहिँ अहिले त्यही चाहिँ मकवानपुरको चाहिँ पालुङमा गरिरहेको छ। यी सबै तमाम उदाहरणहरू हेर्दाखेरि कृषि अब अगाडि बढिसक्यो। हामीले अलिअलि गर्दै घचर्दै जानु पर्यो, अलिअलि माथिबाट तान्दै जानु पर्यो। कृषि व्यावसायिक बन्नतिर लागिसक्यो। कृषि हिजो नाफामूलक कृषि थिएन, अब नाफामूलक कृषि बन्यो। हिजो इज्जतदार कृषि थिएन, अहिले इज्जत भएको कृषि बन्यो। हिजो चाहिँ हामीले चाहिँ नहुनेले कृषि गर्नुपर्छ भन्ने मान्यताबाट अब परिवर्तन भएर चाहिँ हुनेले कृषि गर्नुपर्छ भन्ने मान्यतामा हामी आइसकेका छौँ। त्यसले गर्दा यसलाई चाहिँ आधुनिकीकरण, व्यावसायिकरण र यसलाई चाहिँ मेकानाइज गर्नको लागि चाहिँ हामीले भरमजदुर प्रयास गर्नुपर्छ। र अहिले 3 तहको रिलेसनको मैले कुरा गरिरहँदाखेरि अहिले त मलाई के लाग्छ भने हामी धेरै स्पष्टता भइसक्यौँ। जस्तै 3 नम्बर प्रदेशले गाउँपालिका र नगरपालिका, खास गरी जिल्ला समन्वय समितिको संयोजकहरू सब बसेर चाहिँ हामीले चाहिँ उहाँहरूसँग छलफल गरेका छौँ। छलफल गरेपछि कुन कुन कार्यक्रमहरू चाहिँ हाम्रो चाहिँ गाउँपालिका नगरपालिकाभित्र भएको कृषि शाखाले गर्ने, कुन कुन कार्यक्रममा चाहिँ हामीले ज्ञान केन्द्र र विज्ञ केन्द्र भन्छौँ हामी लाइभ स्टक र कृषिको। अहिले त हामीले चाहिँ 3 नम्बर प्रदेशमा 13वटा जिल्ला छन्, हामीले चाहिँ 13वटा जिल्लामा कृषि विकास कार्यालय र 13वटा जिल्लामा चाहिँ पशुपन्छी तथा मत्स्य विकास कार्यालय राख्नुपर्छ भनेर प्रस्ताव पनि गरिसकेका छौँ। र हामीले चाहिँ केन्द्रमा चाहिँ पशुपन्छी र कृषिलाई मिलाएर चाहिँ एउटा चाहिँ विभाग बनाउनुपर्छ भनेर हामीले प्रस्ताव पनि प्रारम्भिक गरिसकेका छौँ। किनभने यसको हाइट पनि बढाउँदै जानु पऱ्यो, महानिर्देशक त्यहाँ राख्नु पऱ्यो भनेर गरिसकेका छौँ। त्यसो हुन सक्यो भने हिजो हाम्रो सेवा केन्द्रले दिइरहेको सेवा चाहिँ कहाँबाट हुन्छ भने गाउँपालिका नगरपालिकाको हाम्रो कृषि शाखा मार्फत हुन्छ। हाम्रो कृषि शाखाहरू चाहिँ गाउँपालिका नगरपालिकाहरू भनेको पनि किसानहरूको लागि हाम्रो चाहिँ अहिले ज्ञान केन्द्र विज्ञ केन्द्र भन्नु तिनीहरू पनि किसानहरूको लागि, हाम्रो प्रदेशको भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालय पनि किसानको लागि हो र हाम्रो चाहिँ सङ्घीय सरकारमा रहेको मन्त्रालय पनि किसानको लागि हो। अब हामीहरू बिच भइरहेको कामहरूलाई चाहिँ तालमेलहरू मिलाउनु पर्यो र हामीले धेरैभन्दा धेरै कृषिका फङ्सनहरू के गर्नु पर्यो भने गाउँपालिका नगरपालिका मार्फत कार्यान्वयन गर्ने किसिमले हामीले हस्तान्तरण गर्दै जानु पर्यो। त्यो जिम्मेवारीहरूलाई चाहिँ विस्तार दिँदै जानु पर्यो। हामीले चाहिँ प्रदेशले पनि बढी अनुगमन मूल्याङ्कनमा भाग लिनु पर्यो। त्यसै गरी चाहिँ सङ्घले पनि नीति निर्माण गर्ने ठुला कुरा, बिमाहरूको नीति के गर्ने, कृषि ऋणको नीति के गर्ने, कृषि व्यवसायीकरणको नीति के गर्ने, अब ब्याङ्किङ क्षेत्रको नीति के गर्ने, यस्ता कुरामा चाहिँ वैदेशिक चाहिँ पुँजीहरू कसरी ल्याउने भनेर हामी जानुपर्छ। यसो हुन सक्यो भने कृषि यहाँले भने जस्तै समृद्ध कृषि बन्न सक्छ, सुखी कृषि बन्न सक्छ र व्यावसायिक कृषि बन्न सक्छ।
धन्यवाद डाक्टर कार्की।
मलाई हजुर हजुर हजुर
म यहाँसँग फेरि आउँछु। म अलिकति अगाडि बढ्न चाहन्छु डाक्टर दिल्ली शर्माज्यूसँग। वास्तवमा डाक्टर कार्कीले भन्नुभयो 3 नम्बर प्रदेश कतिपय खाद्यान्नमा अथवा कृषि वस्तुमा आत्मनिर्भर बन्ने बाटोमा लागेको छ, तर राष्ट्रिय आँकडा हेर्ने हो भने यसै आर्थिक वर्ष 2075-76 मा 70 अर्ब बराबरीको खाद्यान्नहरू निर्यात गरिएको छ, आयात गरिएको छ, विदेशबाट आयात गरिएको छ। 74-75 मा 71 अर्ब थियो। यो सरकारको पहिलो कार्यकालमा 71 अर्ब बराबरीको हामीले खाद्यान्न आयात गऱ्यौँ। दोस्रो वर्षमा आएर 70 अर्ब भनेको 1 अर्ब बराबरी घट्यो। अर्कोतर्फ दोस्रो कुरो के छ भन्दा सिँचाइको स्थिति हेर्ने हो भने 30,91,000 हेक्टर जुन हाम्रो सिँचाइयोग्य जमिन छ त्यसको आधी मात्रै त्यसले चाहिँ कभर गर्छ र बाँकी आधी कृषियोग्य जमिनमा चाहिँ हामीसँग सिँचाइको अभाव छ। अनि तेस्रो अब राष्ट्रिय आँकडा नै हेर्ने हो भने 200 कृषि वस्तुमा एउटैमा पनि हामी आत्मनिर्भर छैनौँ। र विज्ञहरू के भन्छन् भन्दाखेरि आत्मनिर्भर हुनका लागि एउटा विशिष्ट कार्ययोजना आउनु पर्थ्यो, त्यो कार्ययोजना आएन। म डाक्टर दिल्ली शर्मासँग यो कुरोलाई एउटा विज्ञको हैसियतले र एउटा पूर्व विभागको, विभाग भन्नाले कार्यान्वयन गर्ने निकाय, नीति कार्यान्वयन गर्ने महत्त्वपूर्ण निकायको प्रमुखको हिसाबले र एउटा विज्ञको हिसाबले के कारणले नेपालको कृषिमा यो रूपको परनिर्भर बन्नुपर्ने बाध्यता आइपरेको हो, हामी यसलाई चाहिँ अहिलेका कारणहरू के हुन सक्छन् र यसलाई निराकरणका लागि कसरी अगाडि जान सक्छौँ?
धन्यवाद। अत्यन्त राम्रो कुरा यहाँले यहाँ राख्नु भएको छ र हाम्रो समस्या पनि यही हो कि हामीले बुझ्नुपर्ने कुराहरू के छन्। पहिलो कुरा हामीले के बुझ्नुपर्छ भने जुन कुरा यहाँले भन्नुभयो कि हामीले धेरै आयात गर्छौँ र धेरैमा हामी निर्भर छौँ भनेर, तर एउटा कुरा हामीले के बुझ्नुपर्छ भने कृषिको विकास नभएको होइन, कृषिको विकास नदेखिएको हो। पहिलो कुरा हामीले यसरी बुझ्नु पर्यो। कृषिले विगत अब 30-40 वर्ष यता चाहिँ धेरै विकास गरेको छ। म यहाँलाई एउटा उदाहरण दिन्छु। आजभन्दा 30-35 वर्ष अगाडिको जुन जनसङ्ख्या र अहिलेको जनसङ्ख्या जुन डबल तिब्बल भएको छ, यो जनसङ्ख्यालाई अहिले पनि चाहिँ कृषिको विकासको कारणले नै यो जनसङ्ख्याले अहिले चाहिँ खाना लाउन पाएका छन्। तर पनि यहाँले भनेको कुरा केही के सत्य छ भने केही वस्तुहरूमा अझै हामी आत्मनिर्भर भएका छैनौँ र केही वस्तु हामीले अझै पनि आयात गरिरहेका छौँ भन्ने कुरा जुन छ, र त्यसमा पनि हामीले कसरी बुझ्नुपर्छ भने अब अघि नै डाक्टर कार्कीले भनिसक्नुभयो 56 लाख मेट्रिक टन धान उत्पादन गर्ने यो देश जहाँका जनतालाई 56 लाख मेट्रिक टन धानभन्दा बढ्ता चाहिँदै चाहिँदैन खानलाई, भात खानलाई, तर त्यो कहाँ गयो त? किन बाहिरबाट हाम्रो चाहिँ 70 अर्बको चामल आइरहेछ भन्ने कुरा यहाँ छ। र यसलाई हामीले कसरी बुझ्नु पऱ्यो भने हाम्रो वितरण प्रणाली चाहिँ हाम्रो चाहिँ ठिक छैन। हामीले एकतिर चाहिँ उत्पादन गर्छौँ, त्यो उत्पादन गरेका वस्तुलाई हामीले चाहिँ सही तरिकाले आफ्नो देशभित्र वितरण गर्न सकिरहेको अवस्था छैन। त्यहाँ हामी चुकेका छौँ। म तपाईँलाई एउटा उदाहरण दिन्छु। तराईका धेरै जसो जिल्लामा उत्पादन भएका धानहरू यी भारततिर जान्छन्। दुईटा कारणले जान्छन् भारततिर। एउटा के कारणले जान्छ भने हाम्रो नेपालमा चाहिँ मिलिङ क्वालिटी अथवा धान कुट्ने जुन मेसिन छ त्यसको क्वालिटी हामी कहाँ छैन। त्यो क्वालिटी इम्प्रुभ गर्नको लागि, धानको मिलिङ क्वालिटी इम्प्रुभ गर्नको लागि यो चाहिँ भारततिर जान्छ र त्यही मिलिङ गरेर चामल फेरि नेपाल आउँदाखेरि हाम्रो रेकर्ड बस्छ। भारततिर मिलिङ गरेर जाँदाखेरि कुनै रेकर्ड हुँदैन। र यसले पनि हाम्रो चाहिँ 70 के अरे अर्बको धान आएको भन्ने चाहिँ जुन देखिएछ नि, त्यो कारण त्यसले गर्दा पनि भएको छ एउटा कारण। दोस्रो कारण के छ भने हाम्रो चाहिँ बजार प्रणाली ठिक छैन नेपालको। उत्पादन गर्ने बित्तिकै तराईका किसानहरूले के छ भने उनीहरूलाई पैसा चाहिन्छ र पैसा दिने मान्छे चाहिँ भारततिर छन् र भारतमा उनको सजिलोसँग बिक्री हुन्छ र बजार चाहिँ भारततिर राम्रो सजिलोसँग हुने भएको हुनाले तुरुन्तै त्यो भारततिर जान्छ र हाम्रो नेपालमा त्यो रित्तिन्छ।
रित्तिएपछि के हुन्छ भने पछि फेरि हामीले भारतबाटै त्यो हामीले आयात गर्नुपर्ने स्थिति हुन्छ। यसरी हाम्रो आयात चाहिँ बढी देखिएको छ, तर हाम्रो वितरण प्रणाली हामीले मिलाउने हो भने मलाई लाग्छ जति आयात हुनुपर्ने हो त्योभन्दा चाहिँ मलाई लाग्छ 25% पनि आयात हाम्रो गर्नुपर्ने अवस्था छैन है। त्यसैले अब धेरै बालीहरूको तपाईँले भन्नुभयो 200 100-200 बालीको कुरा गर्नुभयो, तर हामी के भन्छौँ भने मुख्य खाद्यान्न बालीको हामीले कुरा गरौँ है, धान, मकै, गहुँ र तरकारीको कुरा गरौँ। अहिले हेर्नुहोस्, तरकारीमा कृषिको कारणले गर्दाखेरि, कृषिको उत्पादन हामीले वृद्धि गर्न सकेको कारणले गर्दाखेरि, कृषिबाट कार्य भएको हुनाले अहिले तरकारीमा हामी लगभग लगभग आत्मनिर्भर भइसकेका छौँ। केही वस्तु तरकारीका केही चिजहरूमा हामीले चाहिँ आत्मनिर्भर हुन सकेका छौँ। जस्तै प्याजको कुरा गरौँ, जस्तै हामीले प्याजको कुरा हामी गर्दाखेरि म के भन्न चाहन्छु भने प्याज हामीले किन उत्पादन गर्न सकेनौँ भनेपछि हामीले किसानलाई तिमीले उत्पादन गरेको प्याजको म एक वर्षमा राख्न सक्छु, राख्नलाई चाहिँ मैले तिमीले इन्फ्रास्ट्रक्चर बनाउन सक्छु भन्ने हामीले ग्यारेन्टी गर्न सकिएन। त्यो ग्यारेन्टी हामीले गर्न सकिएको भए, त्यस्ता किसिमको हामीले इन्फ्रास्ट्रक्चर बनाएको भए, कोल्ड स्टोरेजहरू बनाइदिएको भए अहिले प्याज उत्पादन गर्दिनँ भन्ने कृषक को छ र? सबैले चाहन्छन् नि यत्रो महँगो प्याजलाई उत्पादन गर्नको लागि, तर त्यो हामीले राख्न सक्ने हाम्रो क्यापेसिटी भएन। त्यो भएको हुनाले चाहिँ प्याज धेरैले उत्पादन गर्न सकिरहेको छैनन्। नत्र भने हाम्रो नेपालको माटोमा उत्पादन नहुने चिज के छ र? सबै कुरो उत्पादन हुन्छ यहाँनिर, तर त्यो उत्पादन भइसकेपछि त्यसको ग्यारेन्टी, बजारको ग्यारेन्टी, त्यसको चाहिँ स्टोरेजको ग्यारेन्टी गर्नुपर्ने, लिनुपर्ने र त्यस्तो किसिमको नीति बनाउनु पर्ने त सरकारले हो नि। र त्यसमा चाहिँ हामी चुकेको हुनाले नै अहिले चाहिँ हामीले यहाँले भन्नुभएको जुन छ त्यो कारणले गर्दाखेरि नै हाम्रो चाहिँ के छ भने अब धेरै आयात भएको देखिने, उत्पादन नभएको देखिने आदि इत्यादि हाम्रो भइरहेको छ। र त्यसमा चाहिँ म यहाँलाई के भन्न चाहन्छु भने खास गरेर दुई तिनवटा कुराहरू के इनपुट्सको कुराहरू म यहाँलाई भन्न चाहन्छु। हेर्नुहोस्, कुनै पनि कृषि वस्तु उत्पादन गर्नको लागि त्यसलाई इनपुट चाहिन्छ। इनपुट भन्नाले अघि नै यहाँले भनिसक्नुभएको छ, एउटा फर्टिलाइजर, अर्को इरिगेसन मुख्य रूपले, अर्को चाहिँ तपाईँको चाहिँ अब त्यसमा हाल्ने चाहिँ विषादी लगायतका अरू कुराहरू जुन इनपुटमा हाम्रो भित्र पर्छौँ, र राम्रो बिउ र रोड, बिजुली, यी इनपुटहरू हामीले जुटाइदिन सकेन भने कसरी उत्पादन हुन्छ? म तपाईँलाई एउटा उदाहरण दिन्छु। म अहिले भर्खर तराईबाट आउँदैछु। 50 किलो फर्टिलाइजर लिनलाई एउटा कृषक दिनभरि लाल पूर्जा लिएर लाइनमा लाग्ने हो त? उसले उत्पादन गर्न सक्छ? उसलाई चाहिने 400 किलो फर्टिलाइजर हो, उसले पाउँछ 50 किलो फर्टिलाइजर, त्यो पनि दिनभरि लाइनमा लागेर उसले कसरी उत्पादन गर्न सक्छ? उसले कसरी चाहिँ भने जस्तो चाहिँ इल्ड त्यहाँबाट आउँछ? त्यो उत्पादन गर्नको लागि पनि हामीले यी कुराहरूको व्यवस्था सरकारले गर्न सक्यो भने र यो नीतिगत रूपमा चाहिँ यसलाई सहज गरिदिन सक्यो भने अनि उत्पादन हुन सक्छ। उत्पादन बढ्यो भने अनि हाम्रो सरप्लस हुन्छ। सरप्लस भएपछि यहाँले भने जस्तै हामीले चाहिँ यसलाई चाहिँ आफूले युज गरेर बाहिर हामीले निकासी गर्न सक्छौँ। र त्यसरी चाहिँ विभिन्न किसिमका हाम्रा योजनाहरू बनाउँदा या प्लानिङ गर्दाखेरि या हाम्रो पोलिसी बनाउँदाखेरि यी कुराहरूलाई चाहिँ हामीले ध्यान दिन सकिएन र सही किसिमले हामीले किसानलाई ती कुराहरू उपलब्ध गराउन सकिएन भने हामी चाहिँ त्यसमा चुक्छौँ, जुन अहिले चुकिरहेका छौँ।
धन्यवाद डाक्टर शर्मा। अब थोरै अगाडि बढाउँ। डाक्टर कृष्ण कुमार मिश्र जो वरिष्ठ वैज्ञानिक हुनुहुन्छ र नार्कसँग सम्बन्धित पनि हुनुहुन्छ, राष्ट्रिय जिन बैङ्कको प्रमुख। मेरो पहिलो प्रश्न यहाँलाई, म दुईवटा प्रश्नहरू सँगै राख्न चाहन्छु। पहिलो प्रश्न, कृषि मन्त्रालय अन्तर्गतको नार्क, जसको सम्बन्ध चाहिँ अलिक बढी विज्ञान तथा प्रविधि मन्त्रालयसँग हुन्छ, अनि त्यस्तै जस्तो एउटा सामान्य उदाहरण, कृषिसँग सम्बन्धित क्याम्पस जहाँ विश्वविद्यालयबाट अनुसन्धान भएर एउटा जनशक्तिदेखि विभिन्न सिद्धान्तसम्म आइपुग्नुपर्ने क्याम्पस चाहिँ शिक्षा मन्त्रालय अन्तर्गत हुन्छ। नार्क आफ्नैको फङ्सनिङ कति छ? जस्तो नार्कले बनाउने प्रतिवेदनहरू सामान्यतः कृषि सचिव कहाँ आएको पाइन्छ, तर लेखा शाखामा दर्ता नभएकै कारणले त्यो चाहिँ कृषि मन्त्रालयको उपलब्धि चाहिँ गनिँदो रहेनछ। किनभने हाम्रो ब्युरोक्रेसीमा सर्टेन यो किसिमको समस्याहरू रहेछ कि लेखा शाखामा दर्ता भएन भने त्यो मन्त्रालयको उपलब्धि नै नमानिने या त्यसको चाहिँ अधिकृत हिसाबले दस्तावेजीकरण नहुने खालको स्थिति। दोस्रो मेरो प्रश्न चाहिँ, जस्तो कृषिमा यो एकदम निराशाजनक वातावरण दुईवटा कुराले, एउटा परनिर्भरताका कारणले, एउटा जनशक्ति एकदमै कम कृषिसँग चाहिँ क्रमशः आकर्षित हुँदै जानुको कारणले, कतै बिउ बिजनहरू तपाईँहरूले सिफारिस गर्नुभएको जस्तो गरिमा टाइपका धानहरू भए या मकैको केही बिउहरू जो अघिल्लो वर्ष बाह्रमा मकैको दानै नलागेको अवस्था थियो, या चाहिँ तपाईँहरूलाई पनि क्रस गरेर बाहिर तेस्रा देशबाट मोन्सान्टो टाइपका बिउहरू जुन ढङ्गले भित्रिएका छन्, के छ त हाम्रो कृषिमा यो अहिलेको अवस्थामा चाहिँ नार्ककै भूमिका र तपाईँहरूले कृषि मन्त्रालयसँगको समन्वय र विशेष गरेर किसानहरूलाई सोझो लाभ पुर्याउनको लागि गर्नुभएको काम के छ?
धन्यवाद। सबभन्दा पहिला त के हो भने अब यो कृषि अनुसन्धान परिषद एउटा नेपालकै एउटा स्वायत्त संस्था हो र यो एउटा कृषि अनुसन्धानको एउटा एपेक्स बडी पनि हो र नेपालमा गरिने सम्पूर्ण कृषिसँग सम्बन्धित अनुसन्धानको जिम्मा पनि कृषि अनुसन्धान परिषदलाई नै छ। र जहाँसम्म हजुरले कृषि मन्त्रालय र कृषि अनुसन्धान परिषदको रिलेसनको कुरा गर्नुभयो, अब हाम्रो ऐनमा त के लेखा छ भने हाम्रो सम्पर्क मन्त्रालय कृषि मन्त्रालय हुनेछ। तर के भने हामीले सबैले बुझ्नुपर्ने कुरो के हो भने कृषि मन्त्रालय अथवा कृषि अनुसन्धान परिषद यी भनेको छुट्टा छुट्टै भन्दा पनि यो एक अर्काको पूरक हो। एउटा म साधारण एउटा उदाहरण दिन्छु हजुरलाई। एउटा रिक्सामा तिनवटा पाङ्रा हुन्छ। यो कृषिको विकास पनि त्यस्तै नै हो। एउटा पाङ्रा भनेको कृषि अनुसन्धान, किनभने हामीले जुन अनुसन्धान गर्छौँ र त्यो अनुसन्धान भनेको नै किसानको लागि हो। दोस्रो पाङ्रा भनेको कृषि मन्त्रालय, खास गरेर एक्सटेन्सन, कृषि प्रसार भनौँ, किन हामीले निकालेका जति पनि अनुसन्धानहरू हुन्छन्, जति पनि टेक्नोलोजीहरू छन्, जति पनि जातहरू छन्, जति पनि प्रविधिहरू छन्, ती सबै प्रविधि र जातलाई किसान समक्ष पुर्याउने भनेको अर्को पाटो भनेको कृषि प्रसार हो। र तेस्रो तथा महत्त्वपूर्ण पाटो भनेको किसान हो। भनेको मतलब के भने कृषि अनुसन्धानले निकालेको प्रविधि कृषि प्रसारद्वारा किसान समक्ष पुगेपछि के हुन्छ भने कृषिको विकास हुन्छ। भनेको मतलब यी तिनटै कुरो के भने एक अर्कासँग इन्टरलिङ्क छ र यो एउटाको कमी भयो भने अर्कोको अर्थ रहँदैन। यसको अर्थ के हो भने यदि कृषि अनुसन्धान राम्रो भएन भने कृषि प्रसारको अर्थ रहँदैन, किनभने कृषि अनुसन्धान राम्रो भयो भने त्यो अनुसन्धानमा भएका कुराहरू, ती प्रविधिहरूलाई अथवा ती जातहरूलाई कृषि प्रसारले किसान कहाँ पुर्याउने हो। यसकारण यसलाई हामीले यसरी लियौँ। र अर्को कुरो जहाँसम्म हजुरले अब शिक्षा मन्त्रालयको कुरा गर्नुभयो होइन, अब अहिले नेपाल सरकारले कृषि अनुसन्धान परिषदको नयाँ ऐन चेन्ज गर्दैछन् र त्यो ऐन अगाडि बढिसकेका छन्, अहिलेकै सरकारले गर्नुभएको हो। र त्यसमा डिम युनिभर्सिटीको कुरो छ। भनेको मतलब के भने अब हामीले अनुसन्धानको सँगसँगै एउटा टिचिङको पनि पाटो, किनभने टिचिङबाट पनि के हुन्छ भने थुप्रै टेक्नोलोजीहरू आउँछन्, त्यो सँगसँगै होस् भन्नको लागि नेपाल सरकारले यो डिम युनिभर्सिटीको पनि एउटा अगाडि काम बढिरहेछ। अर्कोतिरको अब हजुरले जुन बिउ बिजनको कुरा गर्नुभयो, अब यसमा के छ भने बिउ बिजनको कुरा गर्ने बित्तिकै हाम्रो बिउको विभिन्न लेभल हुन्छ। जस्तै न्युक्लियस सिड हामी भन्छौँ, ब्रिडर सिड भन्छौँ, फाउन्डेसन सिड भन्छौँ, त्यस्तै गरेर सर्टिफाइड सिड भन्छौँ। र खास गरेर कृषि अनुसन्धान परिषदले को काम भनेको आफूले निकालेका नयाँ जातहरूको ब्रिडर सिडसम्म निकालिदिने। र यो ब्रिडर सिडको अहिलेको स्थिति हेर्दाखेरि नेपालमा चाहिने ब्रिडर सिड उत्पादन भइरहेछ,
त्यो हाम्रो माटो र हावापानीसँग तालमेल खान्छ।
खाइरहेछ। जस्तै भनौँ न धानको लागि भनौँ हजुरलाई, धानमा ब्रिडर सिड जति चाहिन्छ, गहुँमा जति चाहिन्छ त्यति भइरहेछ। कुरो के हुन्छ भने एउटा बिउको हजुरको जुन विभिन्न स्तर छ नि, ब्रिडर सिडको काम के हो भने त्यो ब्रिडर सिड लगाएर फाउन्डेसन सिड उत्पादन गर्ने हो। फाउन्डेसन सिड उत्पादन जति हुन्छ त्यसले सर्टिफाइड सिड उत्पादन गर्ने हो, अनि बल्ल किसान कहाँ जाने हो। यो कहीँ कहीँ के हुन्छ भने बिचमा बिउको जुन एउटा जुन सर्किल छ, एउटा भनौँ कि एउटा पछि अर्को, त्यो अलिकति कहीँ कहीँ त्यो अलिकति ब्लक भए जस्तो छ। कहिलेकाहीँ के हुन्छ भने हामीले ब्रिडर सिड उत्पादन गर्छौँ, त्यो फाउन्डेसनमा जान्छ, फाउन्डेसन डाइरेक्ट किसान कहाँ जान्छ, यसकारण त्यो अर्को स्टेप पार गर्न सकेन। यसकारण के हो भने कृषि अनुसन्धान परिषदको जुन जिम्मा छ खास गरेर ब्रिडर सिड, त्यो चाहिँ खास गरेर मुख्य बालीहरूमा धान, गहुँ, मकै, कोदो, फापर यिनीहरूमा पुग्ने जति उत्पादन भइरहेछ। अब जहाँसम्म हजुरले अर्को प्रश्न गर्नुभयो, गरिमा जस्तो कुरा गर्नुभयो होइन। अब यो गरिमा भनेको हामीले जुन एउटा रजिस्टर्ड गरेको धानको भेराइटी हो, जुन गरेको त्यो भेराइटी नभएर त्यो के त्यसको सट्टामा अर्को त्यो खास गरेर नेपाली कृषकसँग एउटा चिटिङ गरेको छ। जस्तै कि जुन भेराइटी पहिलामा उसले रजिस्टर्ड गरायो त्यही नै पठाएर त्यसैको नाममा अर्को पठाइदियो।
कसले?
अब यो पठाउने त अब यो इन्डियाको कम्पनी हो, इन्डियाले पठायो, नेपालको केही व्यापारीले बेचे।
भने कृषि अनुसन्धान परिषदले सिफारिस गर्ने बिउ इन्डियाले उत्पादन गर्छ
यसो छ। अब के हुन्छ भने हजुरको यो भेराइटी दुई किसिमको हुन्छ। एउटा हामीले रिलिज गर्छौँ, एउटा रजिस्ट्रेसन गर्छौँ। रजिस्ट्रेसनको केसमा के हुन्छ भने मल्टिनेसनल कम्पनीहरूले पनि आफ्नो भेराइटी नेपालमा 2 वर्ष टेस्ट गरिसकेपछि नेपालको हावापानीमा यदि उपयुक्त छ भने त्यसलाई यहाँ रजिस्ट्रेसन गर्न मिल्छ र त्यस्तो रजिस्ट्रेसन गरिएको भेराइटीहरूको जातहरूको बिउ मल्टिनेसनल कम्पनीले आफैले उत्पादन गरेर पठाउन पाउँछ। अनि त्यही क्रममा त्यहाँबाट आएको
भनेको गरिमाको धानको होस् या बाह्रमा दाना नलागेको मकैको कुरा होस्, यो सबै मल्टिनेसनल कम्पनीको चिटिङ हो।
मल्टिनेसनल कम्पनी नेपालको आफ्नो भेराइटी होइन, त्यो भनेको नेपाली जनतासँग चिटिङ गरेको हो।
धन्यवाद, मैले यहाँलाई एकछिन रोकेँ र म अगाडि जान चाहन्छु। कृषि मन्त्रालय, कृषि तथा पशुपक्षी मन्त्रालयका सहसचिवज्यू हुनुहुन्छ डाक्टर हरिबहादुर केसी, प्रवक्ता पनि हुनुहुन्छ मन्त्रालयको, र मन्त्रालयको तर्फबाट म उहाँलाई चाहिँ दुईवटा कुराहरू सोध्न चाहन्छु। र पहिलो चाहिँ डाक्टर दिल्ली शर्माले उठाउनु भएको कुरो, वितरण प्रणाली हाम्रो ठिक छैन, यथार्थ पनि हो। किसानले न्यूनतम समर्थित मूल्य नै नपाएको अवस्था छ एकातिर, एकातिर चाहिँ किसानले एकदमै कम मूल्य पाएको तर बिचौलियाहरूले एकदम धेरै रकमहरू लिएर उपभोक्तासम्म पुग्दा एकदमै महँगो भएको अवस्था पनि छ। तेस्रो, खुला सीमाका कारणले गर्दा चाहिँ अन्धाधुन्द रूपमा भारतमा निर्यात भएको अवस्था पनि साँचो हो। अब यो एउटा पक्ष हो। यसका लागि मन्त्रालयले के गरिरहेछ बजारीकरण प्रणालीको लागि या खुला सीमाबाट हुने जथाभावी निर्यात भनौँ, अब त्यसका लागि चाहिँ रोक्नको लागि के गरिरहेछ एउटा। र दोस्रो कुरो चाहिँ यसमा चाहिँ मन्त्रालय सरकारको एउटा महत्त्वपूर्ण मन्त्रालयको हिसाबले हेर्दा र हाम्रो राष्ट्रिय परिदृश्यमा के देखिन्छ भने दिनका सरदर 1400 युवाहरू बाहिरिन्छन्, हरेक दिन रोजगारीकै लागि बाहिरिन्छन् 1400 युवाहरू, र यो सङ्ख्या अहिलेसम्म 45 लाख जति पुग्यो। र स्पष्ट रूपमा भन्नुपर्दा त्यो सबैजसो जनशक्तिहरू कृषिकै हो, धेरै ठुलो सङ्ख्या चाहिँ त्यहाँ कृषिको जनशक्ति छ र त्यो एउटा दृश्य छ। अर्को दृश्य चाहिँ अहिले 3 कमाई हुने कतिपय जमिनहरूमा चाहिँ एक कमाई पनि मुस्किलले हुने या बझिएको अवस्था छ। यो अवस्था कृषिप्रति मानिसहरूको चाख जगाउनको लागि, कृषिप्रतिको आकर्षण बढाउनको लागि या कृषिको बजारीकरण र किसानहरूको हितको लागि मन्त्रालय के गर्दैछ?
धन्यवाद। अब यो इस्युहरू हाम्रा सरहरूले पनि उठाउनु भएको छ, उहाँ वरिष्ठ सरहरू पहिलादेखि हामी मन्त्रालयमै भएका हाम्रो पूर्व महानिर्देशकज्यूले पनि उठाउनु भएको छ। अब कृषिको कुरा के हो भने अब आकर्षण हुने कि नहुने भन्ने कुरा चाहिँ त्यो बिजनेसबाट उसलाई धेरै नाफा भयो अथवा जीविकोपार्जन हुने भयो अथवा आम्दानी हुने भयो, आफ्नो परिवार आफूलाई मेन्टेन हुने अवस्था भयो भने मान्छे कृषिमा अडिरहने हो। त्यो अवस्था भएन भने उसले अरू विकल्पहरू खोज्छ। अब यो सामान्य एउटा हाम्रो सामान्य जनजीवनकै एउटा वास्तविकता यो कुराहरू हो। र अहिलेको अवस्थामा तपाईँले भने जस्तै त्यही पनि मात्रै पनि होइन, अहिले हाम्रो डाक्टर कार्कीले भनिसक्नु भएको छ, अहिले धेरै युवाहरू कृषिप्रति आकर्षित भएर आइरहेको अवस्था पनि छ, गइरहेको मात्रै होइन आइरहेको पनि छ। कतिपय युवाहरू चाहिँ यहाँनिर अपर्च्युनिटीहरू नदेखेर अथवा केही यहाँको केही अलमलले अथवा बाहिर निकै राम्रो छ भन्ने हिसाबले जानुहुन्छ, अनि त्यहाँ गएपछि उहाँहरूलाई पनि थाहा हुन्छ आखिर यो काम त मैले नेपालमै पनि गर्न सक्ने रहेछु भन्ने पनि थाहा हुन्छ। त्यहाँ गएपछि अलिअलि उहाँले सिप सिक्नुहुन्छ, अलिअलि उहाँसँग पुँजी हुन्छ, अनि अलिकति उहाँहरूलाई चाहिँ एक खालको मोटिभेसन पनि हुन्छ र यहाँ आएर फेरि कृषि पेसामा उहाँहरूले आफ्नो भविष्य हेर्नु भएको थुप्रै उदाहरणहरू अहिले आइसकेका छन्। र यो आउने र यहाँ सुरु गर्ने कृषिलाई युवाहरूलाई कृषिमा आकर्षित गर्ने अथवा टिकाउने, उनीहरूको बिजनेसलाई बढाउने हिसाबले हाम्रा थुप्रै कार्यक्रमहरू सञ्चालन भएका हुन्। पहिला पनि हाम्रा थुप्रै आयोजनाहरूले युवाहरूलाई पुँजीगत रूपमा अनुदानका कार्यक्रमहरू सञ्चालन गरियो। विभिन्न आयोजनाहरूले अझै पनि गरिरहेछन्। उनीहरूलाई कम्तीमा पनि स्ट्रक्चरका हिसाबले कसैले सिँचाइका स्ट्रक्चर गर्ला, कसैले प्रोसेसिङ गर्न चाहला, कसैले सामान्य औजार उपकरणहरू मेसिनरिजहरू खरिद गर्न चाहला, उनीहरूको बिजनेसमा प्रपोजलको हिसाबले मन्त्रालयका विभिन्न आयोजनाहरूबाट सपोर्ट भएर अहिले जुन व्यवसायीकरण देखिन्छ देशमा चेन्ज त भएको छ नि, धेरै चेन्ज भएको छ। त्यो व्यवसायीकरण देखिनुमा हाम्रा थुप्रै आयोजनाहरूको, हाम्रा मन्त्रालयका कार्यक्रमहरूको ठुलो हात छ। यसमा हामीले कुनै दुविधा मान्नुपर्ने अवस्था छैन। यद्यपि तपाईँले भने जस्तो जाने क्रम पनि छ, जाने क्रम छैन भन्ने कुरा होइन। र ती युवाहरू जो गएर आएका छन् उनीहरूले यहाँ व्यवसायहरू बढाइरहेको अवस्था पनि छ। खास गरेर यो तरकारी अनि फलफुल भयो, पशुपालन, पोल्ट्री, यिनका प्रोसेसिङ गर्ने सानातिना प्रोसेसिङका कुराहरू, नगदे बालीहरू, यस्तोमा चाहिँ थुप्रै युवाहरू आइरहनु भएको छ। त्यसमा चाहिँ जाने आउने दुइटै कुराहरू छ र पछिल्लो समयमा आएर व्यावसायिक उत्पादनमा आउने कुराहरू चाहिँ राम्रो भएको छ। त्यसलाई हामीले अत्यन्त सकारात्मक रूपमा लिनुपर्छ र यो मन्त्रालय र अन्य निकाय होइन, सरकारी निकायहरूको यसमा ठुलो योगदान छ। उहाँहरूलाई त्यो हिसाबले ल्याउनलाई हामीले त्यसरी पनि बुझ्नुपर्छ भन्ने मलाई लाग्छ। र सामान्यतया अब ट्रेडको कुरो होइन, व्यापारको कुरो एक देशबाट अर्को देशमा अहिले हामी खुल्ला व्यापार नीतिमा पनि छौँ, WTO को पनि हामी सदस्य छौँ भने पुरै ब्यारियर गर्न सक्ने अवस्था हुँदैन।
होइन, WTO त
त्यसो भएको हुँदाखेरि हाम्रा चिज पनि उता जान्छन्, हेर्नुहोस्, उताका चिज पनि यता आउँछन्, त्यो खुल्ला सिमाना पनि छ होइन। त्यसलाई हामीले अलिकति गर्ने, हजुर
तर प्याज त आएन नि त, खुला सीमा भए पनि प्याज त आएन नि त। नेपाली बजारमा प्याजको मूल्य 200 भन्दा बढी हुँदा प्याज त आउन दिएन, खुला सीमा हो। आखिर त्यहाँ त नीति हुँदो रहेछ होइन?
होइन, त्यो खालको अब राष्ट्रिय हिसाबले आफ्नो देशलाई आत्मनिर्भर नभएसम्म नपठाउँ भन्ने खालको त केही इम्पोज गर्न सक्ने कुराहरू होला होइन। त्यो खालको हामीले नल्याउने भन्न पनि सकिएला होइन।
भनेपछि हामीसँग नीति नभएको।
तर कुरो के हुन्छ भने नि हाम्रो खाद्य सुरक्षाको कुरा नि हेर्नुपर्छ, यहाँको बजार, यहाँको चाहना, नीति नियमहरू, राष्ट्रिय अन्तर्राष्ट्रिय परिवेश सबै कुराहरू हेर्नुपर्ने हुन्छ। त्यो हुँदाखेरि हामीले गर्ने एउटा कुरा के छ भने कतिपय अवस्थामा त गरियो पनि खसी बोकाहरू अथवा पशुजन्य जुन वस्तुहरू थिए उनीहरूको चाहिँ अलि नियम कडा बनाइदिएन हो, हामीले बन्देज गरेका त होइन। तपाईँ क्वारेन्टाइन चेक गर्नुहोस्, एकदम क्वारेन्टाइनको सर्टिफिकेट मात्रै लिएर प्रवेश गर्नुहोस् भनेर हाम्रै नियम कार्यान्वयन गर्दाखेरि हामीकोमा बाहिरबाट आउने पशु वस्तुहरूको आयात कम भयो र हाम्रा वस्तुहरूले बजार पाएको त हामीले देखेकै हो गत साल। तपाईँ हाम्रो गाई के अरे भैँसीहरूमा, राँगा भैँसीमा र खसी बोकामा त हाम्रो लगभग 45% आयात घटेको छ गत वर्ष। हाम्रा वस्तुहरूले बजार पाएका छन् र हाम्रा किसानहरू, हाम्रा युवाहरू चाहिँ अब यो व्यवसायमा आउन चाहिरहेछन् होइन, सुरु गरेका छन्। त्यो इम्प्याक्ट त परेकै हो। हामीले विषादी जाँचेर मात्रै आउनुपर्छ भन्ने हिसाबले भन्दाखेरि यद्यपि त्यो अलि छिटो भयो कि भन्ने कुराहरू पनि त्यसका कुराहरू रहे, यद्यपि त्यसको सामान्य प्रभावकै हिसाबले भन्दाखेरि यो साल हाम्रो तरकारी उत्पादन बढेको छ र हाम्रो आयात घटेको छ तरकारीमा होइन। यो खालका कुराहरू त राज्यले आफ्ना विभिन्न नीति नियम कार्यान्वयनको हिसाबले गर्न सक्ने कुराहरू छन्। कतिपय कुराहरूमा अहिले सरहरूले पनि भन्नुभयो, जस्तै प्याजको कुरा गर्दाखेरि केही इस्युहरू रहे। प्याज एउटा त हामीले के बुझाउन पर्छ भने कतिपय खाद्यान्न बाहेकका अन्य कुराहरू, खाद्यान्न, तरकारी, दाल, यी कुरा हामीलाई आधारभूत चिजहरू हुन्, यिनमा हामीले कम्प्रोमाइज गर्न सकिँदैन। सामान्यतया यिनमा आत्मनिर्भर हुन एकदमै जरुरी हुन्छ। र कतिपय कुराहरू प्याज, लसुन जस्ता कुराहरूमा हामी परनिर्भर केही हदसम्म हुने अवस्था भयो भने पनि त्यसलाई ठुलो अन्यथा लिन हुँदैन भन्छु म। किनभने प्याजको दुईवटा कुरा छ, अहिले सरले स्टोरेजको कुरा गर्नुभयो। अर्को कुरा के छ भने प्याज अलिक टेक्निकल्ली पनि अलि किसानलाई नै अलिक गाह्रो छ त्यसको खेतीको प्रविधिहरू। दोस्रो कुरा चाहिँ इन्डियामा फ्लस सिजन भयो, त्यहाँ धेरै प्रोडक्सन भयो भने हामीले हाम्रो यहाँको प्याजको कम्पिटिटिभनेस भन्छौँ नि हामी, उताको जति सस्तो आइदिन्छ कि हाम्रा किसानहरू त्यो सस्तोमा बेच्नै नसक्ने अवस्था पनि बनिदिन्छ कि, त्यो हिसाबले प्रतिस्पर्धी नभइरहेको अवस्था पनि हो नि। त्यो हुँदाखेरि अब प्याज, लसुन जस्ता कुराहरू हाम्रो चाहिँ आत्मनिर्भरताको हिसाबले दोस्रो प्राथमिकतामा हो। पहिलो प्राथमिकता खाद्यान्न नै हो, तरकारी हो, फलफुल हो। अहिले अब दुध फुल मासुहरूमा त करिब करिब हामी आत्मनिर्भरताको नजिक छौँ। त्यो हिसाबले हेर्दाखेरि कृषिको समग्र सिनारियो त्यति जटिल, त्यति अप्ठ्यारो बिग्रिहालेको भन्ने जस्तो मलाई लाग्दैन। हामी यहाँ भित्र बसेर जे कुरा हामीले अनुभूत गरेका छौँ त्यो हिसाबले हेर्दाखेरि अब बाहिर मिडियामा आएकै जस्तो आयातको कुरोमा अलिकति के हुन्छ भने केही आत्मनिर्भरताका कुरा हामीले गऱ्यौँ, केही आयात किन बढी भयो भन्ने सरहरूले पनि भनिसक्नु भएको छ होइन। त्यो आयातलाई न्यूनीकरण गर्ने कुरामा चाहिँ अहिले हामीले के अहिले नीतिगत रूपमा खाद्यान्नमा बढी फोकस हुने र नगदे बालीहरू जसको हामी निर्यात गर्न सक्छौँ तिनीहरूमा बढी फोकस हुने हिसाबले योजनाहरू कार्यक्रमहरू तय हुँदै गरेका छन् र हामी त्यो दिशामा जाने प्रयास गरिरहेको अवस्था हो। भने अब वितरण प्रणालीको हिसाबले चाहिँ त अब बिस्तारै सहज हुँदै जाने परिस्थिति हो। हाम्रो नेटवर्किङ, सडकको नेटवर्किङ राम्रो बनेर गएको छ, अब धेरै सडक विस्तार भएको छ, अब बजारीकरण बढेको छ र हामीसँग अरू अरू सेवा सुविधाका कुराहरू बढिरहेको हुनाले वितरण व्यवस्था पनि बिस्तारै यो सहजीकरणतिर जाँदैछ भन्ने हामीलाई लाग्छ। र त्यसो हुँदाखेरि भविष्यमा अहिले हाम्रो बागमती प्रदेशको सरले भन्नुभयो सङ्घीयता कार्यान्वयनको लागि अब तीन तहको सरकारको बिचको समन्वयको कुरा, यो बिचमा के भयो भने यो 2 वर्ष भनेको सङ्घीयता र संविधान कार्यान्वयनको आधार वर्षको रूपमा त्यति बेला पनि घोषणा गरे हो सरकारले, त्यो आधार वर्ष रह्यो क्या, पहिलो वर्षलाई आधार वर्षको रूपमा लियो।
पहिलो वर्षलाई
त्यो हुँदाखेरि के भयो भने हाम्रा सङ्गठन संरचनाहरू परिमार्जन भए, कर्मचारीहरूलाई समायोजन गर्न पर्ने भयो, अफिसहरू सेटल गर्न पर्ने भयो, यी यावत कुराहरूले गर्दाखेरि चाहिँ अब चाहे जस्तो हिसाबले कार्यक्रमगत रूपमा धेरै प्रभावकारी रूपमा जान सकेनन्। अहिले अब यो 2 वर्ष भइसक्दाखेरि अब करिब करिब एक लाइनमा आएको छ। सरले भन्नुभयो हामी सङ्घीय निकायहरू सेटल भएको छौँ, प्रदेशका निकायहरू सेटल भएका छन्, पालिकाहरू सेटल भएका छन्, मात्रै केही इस्यु के छन् भने अब जनशक्तिको चाहिँ अलिकति अभाव देखिएको छ। पालिकालाई हामीले कृषिको प्रविधि प्रवाहको प्रमुख निकाय भनेर पालिका भनेका छौँ ग्राउन्ड स्तरमा किसानहरूसँग, त्यसमा प्रदेशले ब्याकअप गर्ने अनि सङ्घले ब्याकअप गर्ने भन्ने कुरा हो। पालिका लेभलमा चाहिँ कर्मचारीहरूको क्षमता चाहिँ अलिकति सङ्ख्या पनि कम र भएका कर्मचारीहरूको त्यति ठुलो क्षमता देखिया छैन, उनीहरूलाई क्षमता वृद्धि गर्नुपर्ने जरुरी छ र अन्तर्निकायको समन्वय, अन्तर्तहको समन्वय बढाउनु पर्ने जरुरी छ। त्यो कुरामा काम भइरहेछ। यदि यो भयो भने अबका 2 वर्ष चाहिँ हामीले ठुलो फड्को मार्न सक्ने सम्भावना चाहिँ म देख्छु अबका अगाडिको दिनमा।
2 वर्षमा चाहिँ सरकारले जुन खाद्य र पोषणमा आत्मनिर्भर भन्ने नारा सार्थक हुनसक्छ अबका 2 वर्षमा।
त्यो हुनसक्छ, हुनसक्छ, हुनसक्छ। त्यसमा अलिकति चेन्ज चाहिँ त देखिसकेको छ। हेर्नु कतिपय कुराहरू जस्तै भनौँ न, अब हाम्रो आयु बढेको छ, त्यो हाम्रै खाद्यान्न खाद्यवस्तुकै कुराहरूमा जोडिएर आउँछ। हाम्रा पोषणको अवस्थामा सुधार भएको छ। तपाईँहरूको हाम्रो इन्डिकेटरै हेर्नुभयो भने पनि पोषणका सबै इन्डिकेटरहरू पोजिटिभ छन् होइन। अब हाम्रै कन्ट्रिब्युसन अब 27% को कुरा छ। एउटा चाहिँ हामीले के हेर्नुपर्छ भने जस्तै कृषिमा संलग्न जुन हाम्रो जनसङ्ख्या छ त्यसलाई घटाउने भन्ने हो नि त सरकारको लक्ष्य त। थोरै मान्छेले धेरै उत्पादन गर्ने, त्यसले जिडिपीमा कन्ट्रिब्युसन गर्ने भन्ने हो नि त। त्यो हिसाबले त घट्दै गएको पनि छ। हामी 90% भन्थ्यौँ, अहिले 65मा झऱ्यौँ। अझै त्यो अब अर्को साल गणना, कृषि गणना हुँदैछ, सायद अझै कममा आइसक्यो होला होइन। यो खालको कन्ट्रिब्युसन एउटा छ भने अर्को कुरा के हो भने तपाईँको कृषिमा मान्छे जब खेतीबाट व्यावसायिक हुन्छ, अलिकति पैसा कमाउँछ, ऊ बिस्तारै फेरि अर्को लेभलमा जान्छ कि उसको अरू व्यवसाय, सेवाका व्यवसायतिर थपिँदै जान्छ, उद्योग व्यवसायतिर थपिँदै जान्छ। त्यो चाहिँ कृषिकै कारणले ऊ माथि उठेको हो कि हामी त्यो कुरा हेर्दैनौँ, उद्योगतिर हेर्छौँ, सेवातिर हेर्छौँ। कृषिकै कारणले ऊ माथि उठ्छ अनि फेरि हामी अर्का मान्छेलाई व्यावसायिक बनाउँदै लान्छौँ क्या, अर्को मान्छे फेरि व्यावसायिक हुनु पऱ्यो, फेरि त्यो माथि उठ्नु पऱ्यो। यसरी कृषिबाट कमाएर धनी भएर अरू अन्य व्यवसायमा सेवामा हात हालेका थुप्रै मान्छेहरू अहिले तपाईँ देख्न सक्नुहुन्छ कि त्यो कृषिकै योगदान हो, त्यसलाई कृषिकै योगदान मान्नुपर्छ भन्ने मलाई लाग्छ।
धन्यवाद, एकछिनलाई यहाँलाई मैले रोकेँ। अब म फेरि डाक्टर योगेन्द्र कार्कीसँग आउन चाहन्छु।
हजुर
विशेष गरेर अब कृषि नीति कार्यान्वयनका लागि प्रदेशहरूको भूमिका अत्यन्त महत्त्वपूर्ण हुन्छ, त्यसमाथि पनि राजधानी प्रदेश।
हजुर
म यहाँलाई एउटै मात्रै, अहिले कृषिमा सबैभन्दा ठुलो गुनासो आउने गरेको छ कृषि अनुदानको।
हजुर
कृषि अनुदान वास्तविक कृषकले पाएनन्, दल र दल नजिकका कार्यकर्ताहरूले पाए। यसभन्दा अगाडिका मन्त्री स्वयंले एबिसीको स्टुडियोमा आएर वास्तवमा कृषि अनुदान सही कृषकसँग नगएको हो भनेर स्वीकारोक्ति व्यक्त गर्नुभएको थियो कृषि सम्बन्धी कुनै यस्तै छलफलमा। र कृषि अनुदानको अहिले वितरण कसरी भइरहेछ, वितरणको मापदण्ड केलाई बनाइएको छ र कृषि अनुदानलाई व्यवस्थित गर्न के गरिनुपर्छ एउटा कुरा।
र दोस्रो कुरो डाक्टर दिलीप शर्माले उठाउनु भएकै मेजर कुरो, वितरण प्रणाली व्यवस्थित गर्न तपाईँहरू के गरिराख्नु भएको छ या के गृह कार्यमा हुनुहुन्छ, यो दुईवटा कुरा। र यो समग्रको कुराको निचोड चाहिँ के हो भन्दा, जस्तो यो अहिले कृषिलाई जुन हामी जीविकोपार्जनको मात्रै माध्यम बनाएर हिँडिरहेछौँ, योभन्दा अलिकति माथि उठाउने व्यावसायीकरणतर्फ लैजाने के कार्ययोजना छ?
धन्यवाद। म एक सेकेन्ड चाहिँ हजुरले डाक्टर साहबहरूलाई सोधेकोलाई यसलाई म अलिकति बताउन चाहन्छु। कृषि यहाँहरूले सोचे जस्तो छैन, कृषि धेरै अगाडि बढिसकेको छ। नेपालमा साँच्चै नै भन्ने हो भने कृषि क्षेत्रको विकास जस्तो अरू क्षेत्रको विकास भइदिएको भए त नेपाल अहिले धेरै नै फड्को मारिसक्थ्यो। तपाईँ उद्योग क्षेत्रमा हेर्नुहोस् के चाहिँ उत्पादन भइरहेछ, अरू सेक्टरमा हेर्नुहोस् त, तुलना गर्नुहोस्। तर कृषि सेक्टरमा त अहिले 1 करोड 13 लाख मेट्रिक टन चाहिँ हाम्रो खाद्यान्न धान, गहुँ, मकै, कोदो गर्दाखेरि उत्पादन हुन्छ हाम्रो मेजर। अब हामीलाई चाहिने के त भने 98 लाख मेट्रिक टन मात्रै हो। तर वास्तविकता कहाँनिर छ भने हामी अघि नै मैले भने हाम्रो उत्पादन अहिले के भइरहेछ भने अलिकति नार्कबाट चाहिँ अब भेराइटी चेन्ज भयो, हाम्रो मोटो र खस्रो चामल उत्पादन भइरहेछ। हजुरले भरे गएर भाबीजीलाई सोध्नुहोस्, डाक्टर साहबहरूले गएर भाबीलाई सोध्नुहोस्, हाम्रो किचनमा आफ्नै खेतबारी छ भने मोटो र खस्रो धान पाकेको छ, नभए हामीलाई बाहिरकै चामल पाकेको छ हाम्रो भान्सामा। त्यसले गर्दा हामी के भयो भने फाइन राइस खानेतिर गयौँ। अब हामीले रिसर्चले अलिकति फाइन राइसतिर चाहिँ मसिनो चामल उत्पादनतिर जानुपर्ने बाध्यता चाहिँ छ। त्यो दृष्टिकोणले पनि अलिकति चाहिँ आयात बढिरहेको छ भन्ने कुरा। हामी 60-70 अर्बको आयात भइरहेछ, हाम्रो कति खर्बको आयातमा कृषि क्षेत्रको आयात त केही पनि होइन, तर यहाँबाट गइरहेको कुरा पनि छ। त्यसले गर्दा यो कुरालाई बिर्सनु भएन भन्ने कुरा बुझाउन चाहेँ। जस्तै गहुँको उत्पादन भन्नुहुन्छ भने मेजर रूपमा चाहिँ हाम्रो चाहिँ अहिले गहुँ चाहिँ हाम्रो चाहिँ सरप्लसमा छ, 8-9 लाख मेट्रिक टन चाहिँ गहुँ हामी सरप्लसमा छौँ। हामी चाहिँ करिबन 26-27 लाख मेट्रिक टन चाहिँ गहुँको उत्पादन चाहिँ हामी चाहिँ 17-18 लाखभन्दा हामीलाई चाहिएकै छैन। मकैमा मात्रै 2.5 लाख मेट्रिक टन मात्रै हामी चाहिँ कममा छौँ र धानमा अलिकति कम हो। यो डाटाहरूलाई हेर्ने हुँदाखेरि समग्र डेटालाई हेर्ने भने हामी चाहिँ सरप्लसमा छौँ। कि हाम्रो डेटा प्रणाली ठिक छैन भन्न सक्नु पऱ्यो, नत्र भने डेटाले यही भन्छ। अब हजुरले असाध्यै राम्रो कुरा सोध्यो, यो अनुदानको प्रक्रियाहरूलाई मैले यो 3 नम्बर प्रदेशमा गएपछि अनुभव गरेर हामीले परिवर्तनमा ल्याएको। हामीले अनुदानलाई चाहिँ ब्याङ्किङ सेक्टरसँग टाइअप गर्नु पऱ्यो। अहिले हामीले 3 नम्बर प्रदेशको अनुदानलाई हामीले ब्याङ्किङ सेक्टरसँग टाइअप गरेका छौँ। कसरी गरेका छौँ भने फेरि अनुदान हामीले हिजो के छ भने अलिकति प्रणालीलाई चाहिँ क्याटेगोराइज गर्नु पऱ्यो किसानहरूलाई। हामी के भन्छौँ भने साना सीमान्त कृषकहरू, मझौला कृषकहरू, ठुला कृषकहरू अथवा निजी क्षेत्रहरू, तिनीहरूलाई अलिकति क्याटेगोराइज गर्न नसकिरहेछ। अनि हामीले जहिले पनि के भनिरहेको थियौँ भने यो क्याटेगोराइज गर्दाखेरि धेरै ठुलो बहस गऱ्यौँ, धेरै कुराहरू गऱ्यौँ चाहिँ र धेरै समय अल्मल्यौँ, तर यो केही पनि होइन छ। सिम्पल, हामीसँग मलाई थाहा छ कि को किसानको कति जग्गा छ भने सबै रेकर्ड हामीसँग छ। कतिमा एरियामा धान लगाउँछ छ, मकै लगाउँछ, गहुँ लगाउँछ, हामीले किसानलाई क्याटेगोराइज गर्न गाह्रै रहन्छ। अहिले 3 नम्बर प्रदेशमा हामीले गइरहेको जस्तो दुध क्षेत्रमा हामीले के गर्थ्यौँ भने प्रत्येक किसानहरूले प्रति लिटर दुध चाहिँ दुध हाम्रो कहाँ जान्छ, कि त इन्डस्ट्रीमा जान्छ कि त चाहिँ हाम्रो चाहिँ सहकारी मार्फत 1 रुपियाँ चाहिँ हामीले दिने भनेर चाहिँ हामीले चाहिँ एउटा आह्वान गऱ्यौँ। भनेपछि सबै किसानले बराबर रूपमा चाहिँ पाउने भए। अब हामीले अर्को सामूहिक खेती प्रणाली भन्यौँ। सामूहिक खेती प्रणालीमा हामीले अनुदान वितरण प्रणालीले कसरी लग्यौँ भन्दाखेरि हामीले वितरण गर्ने होइन, किनभने गाउँपालिका नगरपालिका सामूहिक खेती प्रणालीमा त गाउँपालिका नगरपालिकाको पनि महत्त्वपूर्ण भूमिका। हामीले हाम्रो चाहिँ अनुदान चाहिँ हामीले दिनुपर्ने सेयर चाहिँ कहाँ गयो? गाउँपालिका नगरपालिका। किनभने यो पनि चाहिँ सरकारी बडी हो, तह हो, उहाँहरूले चाहिँ अनुगमन गर्नुभयो। उहाँहरू मार्फत जाँदाखेरि डाइरेक्ट जाँदाखेरि चुहावटहरू चाहिँ न्यून हुने भयो। र अर्को हामीले अहिले अनुगमन प्रणालीले के गर्यौँ भनेदेखि हिजो हामीले बाख्रालाई अनुदान दिन्थ्यौँ अथवा चाहिँ बङ्गुरलाई अनुदान दिन्थ्यौँ अथवा चाहिँ गाईलाई अनुदान दिन्थ्यौँ भने अहिले हामीले आधुनिक किसिमको 20वटा बाख्रा पाल्ने खोर बनाउँछ कि 50वटा बाख्रा पाल्ने खोर बनाउँछ कि 100वटा बाख्रा पाल्ने खोर बनाउँछ कि अथवा चाहिँ चरण क्षेत्र हामीले त्यो खोर बनाउनलाई चाहिँ अनुदान प्रक्रिया दियौँ। कहाँ दियौँ? ब्याङ्कसँग टाइअप दियौँ, ब्याङ्कबाट उसले लोन लियो, लोन लिएपछि उसले बनाइसक्यो, बनाइसकेपछि उसले बाख्रा पनि हाल्नु पऱ्यो, हालिसकेपछि उसले चाहिँ त्यो प्रक्रिया पाउने भयो, किनभने पहिला उसले ऋण लिने भयो। यसो गर्दा गर्दाखेरि के हुन्थ्यो भनेदेखि चाहिँ हामीलाई अहिले पनि आरोपहरू आउने गरिरहेको छ, भन्ने गरिरहेको छ, झोलेहरूले अनुदान पाए, झोलामा बोकेर चाहिँ अनुदानको लागि प्रपोजल हाल्न आयो भन्ने कुरालाई चाहिँ हामीले चाहिँ मिलिमेट्टी गरेका छौँ। र हामीले अब अलिक हजुर वर्गीकरण पनि हामीले त्यस अब म अलिकति भन्दैछु हजुर।
यहाँहरूले किसान वर्गीकरण पनि गर्नुभएको छ बिचमा, किसानको वर्गीकरण पनि गर्नुभएको छ, के आधारमा?
अब हामीले यो वर्ष त हामीले यसरी सुरुवात गऱ्यौँ, एउटा चाहिँ परिवर्तन आयो, मान्छेहरू ओहो यो अनुदान त यसरी जाँदाखेरि त ठिक रहेछ, राम्रो रहेछ। हामीले 66जना चाहिँ निर्वाचित मान्यज्यूहरू हुनुहुन्छ हाम्रो प्रदेशमा प्रत्यक्ष, उहाँहरूको निगरानीमा हामीले 66वटा प्रोजेक्ट चाहिँ हामीले गऱ्यौँ। उहाँहरूले प्रोजेक्ट दिनेमा पनि उहाँहरूको सिफारिस चल्ने, प्रोजेक्टको छनौटमा पनि उहाँहरूको सिफारिस चल्ने, प्रोजेक्टको कार्यान्वयनमा पनि उहाँहरूले मोनिटरिङ गर्ने, पेमेन्टमा पनि हामीले टाइअप गर्न खोजिरहेका छौँ कि उहाँहरूले काहीँ न काहीँ चाहिँ गर्दैछ भन्ने कुरा गर्नु, किनभने यसमा सबैको सहभागिता हुनुपर्ने नितान्त जरुरी रहेछ।
त्यसरी गऱ्यौँ भनेदेखि आगामी आर्थिक वर्ष हामीले असाध्यै राम्रो नीतिहरू बनाउन लागिरहेको छौँ। हामीले के भनेदेखि साना र सीमान्त कृषकहरूलाई चाहिँ हामीले 5 लाख रुपियाँसम्म चाहिँ अझै पनि अनुदानहरू दिनु पऱ्यो। भनेदेखि चाहिँ हामीले ठुलो प्रपोजल बनाएर सारा होइन कि चाहिँ इन्डियाहरूमा छ। हजुर हेर्नुभएको छ छैन, अर्धविकसित अफ्रिकन कन्ट्रीहरूमा चाहिँ मैले धेरै रिभ्यूहरू गरेको थिएँ। सिम्पल एउटा प्याकेज बनाइछु, च्याउको प्याकेज, ल च्याउको लागि बिउको लागि कति, परालको लागि कति, पानीको लागि कति, त्यसको लागि चाहिँ जेला कति भन्नुहोस्, 3 लाख रुपियाँ। 3 लाख रुपियाँको प्याकेज हुन्छ। उसले अनुसार छाप लाउँछ अथवा सही गर्छ, म गएँ अथवा कोही गयो हेऱ्यो, त्यसले त्यो प्रोजेक्ट पायो, कार्यान्वयन गर्छ, पैसा इजी पाउँछ। अब 5 लाखभन्दा बाँकी हामी चाहिँ अब केमा जानु पऱ्यो भनेदेखि चाहिँ सस्तो ऋणमा जानु पऱ्यो, अनुदान दिने होइन। नेपालले अनुदान दिएर चाहिँ 50 लाख 60 लाख करोड रुपियाँ किसानलाई अर्थात् निजी क्षेत्रको अनुदान दिएर देख्न सक्दैन। हाम्रो यथार्थ यो आर्थिक दृष्टिकोणले हाम्रो चाहिँ अर्थतन्त्र हामीले केमा जानु पऱ्यो, सफ्ट लोन 1%मा दिने कि 2% दिने कि सहज रूपमा दिन। 3 नम्बर प्रदेशले अहिले हामीले कृषि विकास ब्याङ्कसँग सम्झौता गरेका छौँ, जो मार्फत चाहिँ हाम्रो चाहिँ हाम्रा किसानहरूलाई, हामीले सिफारिस गरेका किसानहरूलाई चाहिँ उहाँहरूलाई चाहिँ ऋण दिने किसिमले हामी त यस्तो पोलिसी बनाउन खोजिरहेका छौँ। त्यहाँको मुख्यमन्त्रीज्यूले, माननीय मुख्यमन्त्रीज्यूले मलाई र मेरो कृषि मन्त्रीज्यूले भनिसक्नुभएको छ, म एउटा ड्राफ्ट गर्दैछु, आगामी आर्थिक वर्षदेखि त 10 लाख लिनेसम्म कृषकहरूलाई चाहिँ बिना ब्याजी अनुदान दिने, हामीले नै पैसा राखेर जाने कि भन्ने किसिमले चाहिँ हामी हेर्दैछौँ। अब अर्को केमा सहयोग गर्नु पऱ्यो भने अहिले हामीले के नीति बनाउँदैछौँ भने बिमामा अहिले हामीले 75% बिमामा दिइरहेको छौँ भने यसलाई 100% किन नबनाउनु सबैको लागि बिमामा हामीले अनुदान दिनु पऱ्यो, यस्तो गर्नु दिनु पऱ्यो। जस्तो अर्को चाहिँ गाई पाल्ने कृषकहरूको लागि सिम्पल के अरे पशुपन्छी गर्ने कृषकहरूको लागि कहाँ पैसा खर्च हुँदैछ, दानामा खर्च हुँदैछ, अनि त्यो चाहिँ साइलेज भन्दा चाहिँ घाँसमा खर्च हुन्छ। प्रति किलो दाना किन्छ भनेदेखि सरकारले सब्सिडी उसको खातामा किन नदिने? अर्थात् चाहिँ अब उत्पादनमा चाहिँ हामीले अनुदान दुध उत्पादन गर्ने अहिले हामीले 1 रुपियाँ दिइरहेको छौँ, 2 रुपियाँ किन नदिने? हाम्रो अनुदान प्रणालीलाई चाहिँ वितरण प्रणालीलाई हामीले के गर्नु भने स्मार्ट आउटपुट बेस बनाउनु पऱ्यो, इनपुट बेसबाट आउटपुट बेस बनाउनु पऱ्यो र अनुदान दिने भनेर अनुदान दिने र दिने भन्ने चलन छ त्यसलाई चाहिँ हामीले चाहिँ तोड्नु पऱ्यो, कसलाई दिने भन्ने कुरा निश्चित हुनु पऱ्यो र त्यसरी जान सकियो भनेदेखि चाहिँ ठुलो फड्को मार्छ। र हामीले ठुला किसानहरूलाई दिने अनुदान भनेको निजी क्षेत्र भनेको त हामीले दिने अनुदान भनेको कस्तो हो भनेदेखि इन्टरनेसनल मार्केटसँग टाइअपहरू गरिदिने, गुणस्तरका कुराहरू छन् भनेदेखि ल्याबहरू इस्टाब्लिस गर्नुपर्छ भने गभर्मेन्टले काहीँ न काहीँ रेस्पोन्सिबिलिटी दिइदिने नै, अर्थात् ठुला ठुला वेयर हाउसहरू गर्नुपर्छ भने त्यसको लागि टेक्निकल नो how support हामीले गरिदिने। हामी त्यस्तो प्रकारले चाहिँ जानुपर्ने चाहिँ नितान्त जरुरी छ र जसले गर्दाखेरि हाम्रो अर्थतन्त्रले पनि धान्न सक्छ। र हामी चाहिँ त्यसो हुन सक्यो भने अहिले चाहिँ अनुदान प्रक्रियामा केही प्रब्लम छ, समस्या छन् भन्ने कुराको समस्याको समाधान पनि हुन सक्छ भन्ने मलाई लाग्छ। अब वितरण प्रणालीको कुराहरू म गर्दैछु। हेर्नुहोस्, अहिले 3 नम्बर प्रदेशले हामीले अहिले यो पालि हामीले राइसमा मात्रै चाहिँ हामीले चाहिँ करिबन चाहिँ के रहेछ भने राइसमा चाहिँ 16-17 हजार लाख 15.5 लाख हेक्टरमा चाहिँ राइस खेती हुन्छ। त्यसमध्ये हाम्रो प्रदेशमा त थोरै मात्रै हुन्छ। त्यसमा चाहिँ हामीले एटलिस्ट भौचर सिस्टम फर्टिलाइजरले मात्रै 25% चाहिँ राइसको चाहिँ यिल्डलाई चाहिँ इन्क्रिज गर्न सकिन्छ भन्ने छ। अहिले 56 लाख भइसक्यो, पैसा 63 लाख मेट्रिक टन त फर्टिलाइजर मात्रै प्राप्त चाहिँ समयमा दिन सक्यो भने हुनसक्छ भने भौचर सिस्टममा किन नहाल्ने? सिम्पल। हामीसँग के रहेछ भने को को किसानले कति रोपनीमा खेती लाउँछ भन्ने कुरा हामीसँग कन्ठ डाटाहरू छ। अब हामीले चाहिँ के गर्छौँ भनेदेखि उसले बेमानी गर्छ कि अर्थात् उसले चाहिँ यताउता गर्छ कि भन्ने जुन किसिमको हाम्रो शङ्का उपशङ्का छ, त्यो शङ्का उपशङ्का 10% काहीँ तलमाथि हुन्छ भने छोडिदिनु पऱ्यो। हामीले भौचर सिस्टममा चाहिँ हामीले चाहिँ फर्टिलाइजर डिस्ट्रिब्युसनमा जानु पऱ्यो भन्ने हाम्रो चाहिँ अघि यहाँले उठाए जस्तै अलिकति वितरण प्रणाली भनेको हाम्रो इरिगेसन सिस्टमलाई म अनुदानको वितरण प्रणालीलाई त हामीले क्याटेगोराइज गरेर जानुपर्छ, अनुदानभन्दा पनि हामीले चाहिँ सफ्ट लोनमा जानुपर्छ, म त्यो पक्षको मान्छे हो। र चाहिँ अब वितरण प्रणाली सिँचाइ साना किसानहरूको लागि चाहिँ स्यालो ट्युबवेलहरूको लागि, अलिक ठुलाको लागि डिप ट्युबवेलको लागि, अलिक ठुलाको लागि सतह सिँचाइहरू चाहिन्छ भने र अहिले हाम्रो जुन टेक्नोलोजी आइरहेछ, हाइटेक आइरहेछ, के अरे हामीले चाहिँ ड्रिप इरिगेसनको कुराहरू, ग्रिन हाउसेसहरूको कुराहरू, पोली हाउसेसहरूको कुराहरूमा चाहिँ हामीले चाहिँ फोकस गरेर जानुपर्छ। यसरी जान सक्यो भने समग्रमा मलाई लाग्छ 2 वर्ष त्यही पर्खिनु पर्छ। हामी त मोरलेस नेपाल कृषिमा आत्मनिर्भर भइसकेको छ भन्छु म चाहिँ, मैले भन्नुपर्दाखेरि म चाहिँ डेटाले त्यही भन्छ। हेर्नुहोस्, म कालीमाटी बजारमा 2056 साल 57 सालमा म कालीमाटी बजारको इडी थिएँ। त्यतिखेर चाहिँ 85% तरकारी चाहिँ इन्डियाबाट आउँथ्यो, त्यहाँ रेकर्ड हामीले हेर्दाखेरि। अहिले जानुहोस् कालीमाटी बजारमा हार्डली 20% पनि आउँदैन, नभए 10-12% भन्दाखेरि बाहिरबाट आउँदैन। दुईवटा कुरा आउँछ, प्याज आउँछ, त्यसपछि कागती आउँछ, त्यसपछि के आउँछ भन्दाखेरि आलु आउँछ। यो तिनवटा कुरा मात्र आइरहेको छ। त्यसैलाई चाहिँ तरकारीको नाममा चाहिँ ठुलो मात्रामा आउँछ भन्छ। हजुरले भाइजीलाई सोध्नुहोस्, हजुरले डाक्टर साहब कहाँको तरकारी भन्दा म त सधैँ किन्न जान सक्छु, कहाँको तरकारी, नेपालको तरकारी भन्दा चाहिँ बिक्री गर्ने मान्छेले अब मिडियामा कहाँबाट चाहिँ बाहिरको तरकारी आयो मलाई थाहा छैन। हेर्नुहोस् है, मलाई त्यही भएर नेपाल कृषि क्षेत्रमा राम्ररी अगाडि बढिरहेको छ, नो डाउट।
धन्यवाद डाक्टर कार्की, यहाँको सल्लाह सहायताका लागि धेरै धेरै धन्यवाद।
हजुर हजुर हजुर।
म थोरै अगाडि बढाउँछु डाक्टर दिल्ली शर्माबाट।
यहाँले जुन अनुदानको कुरा गर्नुभयो, तर यसभन्दा अगाडि एउटा प्याक्टको जुन विदेशी निकै ठुलो लगानीसहित नेपालमा कार्यरत कृषिको क्षेत्रमा त्यो परियोजनाको अनुभवहरू हेर्ने हो भने वास्तविक अनुदान कृषकसम्म पुग्नै सक्दैन। र त्यसको एउटा कारण के रहेछ भन्दा कृषकको वर्गीकरण चाहिँ हामी कहाँ हुने गरेको रहेनछ र तालिम लिएका या चाहिँ कृषकको प्रमाणपत्र लिएका सीमित अलिकति बाठा वर्गका व्यक्तिहरू, अलिकति बाठाहरूले चाहिँ किसान बनेर अनुदान पाउने गरेको एउटा यो देखियो। र यो कुरोलाई करेक्सन कसरी गर्न सकिएला एउटा मेरो प्रश्न। र दोस्रो कुरा चाहिँ जुन डाक्टर साहबले अघि अपर्च्युनिटीको कुरा गर्नुभयो, प्रवक्ताजीले पनि त्यही कुरा गर्नुभयो कि थुप्रै युवाहरू आएछन्, हार्वर्ड पढेर आएछ या चाहिँ अक्सफोर्ड पढेर आएछ, एकदम सही हो। र त्योभन्दा पनि बढी हेर्नुभयो भने यो चाहिँ कस्तो भन्दा एक ढङ्गको सेलिब्रिटी एक्टिभिटी भएको छ। विदिन 3 इयर्स, यो बिचका 3 वर्षको अवधि हेर्नुभयो भने हरिवंश आचार्यदेखि लिएर विनिता बरालसम्म को लागेनन् कृषिमा, आज कहाँ छन् उनीहरूका कृषि फार्म कहाँ छन् र त्यसले के कन्ट्रिब्युट गर्यो, नम्बर 1। नम्बर 2, उनीहरू किन दिगो हुन सकेनन्? गगन थापाले पनि त सुरु गर्नुभएको थियो सायद यहीँ काठमाडौँमै, किन दिगो हुन सकेनन् त? दिगो हुन नसक्नुको कारण के हो? र तेस्रो एउटा पूरक प्रश्न पनि म यहाँलाई थप्न चाहन्छु, कतै यो विषादीहरूको अत्यधिक प्रयोग र अर्ग्यानिकको जुन अहिले हामी एक ढङ्गले आइरहेछौँ, यो दुईवटा बिचको चाहिँ अन्तर सम्बन्ध के छ? त्यसले पनि यो दिगोपनमा कहीँ सम्बन्ध राख्छ कि? यहाँलाई मेरो प्रश्न।
धन्यवाद, अत्यन्त अत्यन्त राम्रो कुरा सोध्नुभयो। पहिला म अनुदानतिरबाट जान्छु। म के भन्न चाहन्छु भने अहिलेको जुन अनुदानको सिस्टम छ हाम्रो कृषिको, त्यो अनुदानको सिस्टमले कहीँ कतै अलिकति मिसयुज चाहिँ भएको देखिएको छ। मिसयुज के अर्थमा भने राजनीतिकरण भएको छ। अघि तपाईँले भन्नुभयो नि, ठुला मान्छेलाई, चिनजान भएको मान्छेलाई या राजनीतिकमा लागेका अथवा जिल्लामा भएका चाहिँ त्यहाँका नेताजीहरूले उनीहरूले चाहिँ बढी अनुदान पाएको चाहिँ हामीले पत्रपत्रिकामा पनि देखिरहेका छौँ, हामीले पनि अनुभव त्यो गरिरहेका छौँ। त्यसैले यो अनुदानको जुन सिस्टम छ अहिले, त्यसलाई चाहिँ अलिकता हामीले चाहिँ मोडिफाई गर्न जरुरी छ। म दुईवटा कुरा भन्न चाहन्छु, खास गरेर अनुदानमा कस्तो किसिमको मोडिफाइड हुनुपर्छ भन्ने कुरामा अघि नै अलिकता चाहिँ डाक्टर कार्कीजीले पनि अलिकति उठाउनु भएको छ। अनुदान त्यसरी दिने होइन जस्तो लाग्छ मलाई। अनुदान कसरी दिनुपर्छ भने पहिलो कुरो मन्त्रालयले चाहिँ एउटा प्लान के गर्नुपर्छ भनेपछि कुन एरियामा, कुन जिल्लामा, कुन भेगमा के बाली कुन क्वालिटीको उत्पादन गर्ने भन्ने कुरो एउटा चाहिँ पोलिसी बनाउनु पर्यो। त्यो पोलिसीभित्र रहेर यदि किसानले मन्त्रालयले भनेको गुणस्तरीय किसिमको, मन्त्रालयले भनेको तोकिएको बालीमा उसले उत्पादन गर्छ भने किसानले उत्पादन गरेको 1 मेट्रिक टनको लागि चाहिँ तपाईँलाई यति अनुदान भनेर चाहिँ उसको ब्याङ्कको खातामा पैसा हालिदिने। त्यसरी गर्यो भने किसानहरू चाहिँ लाई मोटिभेसन हुन्छन् र उनीहरूले चाहिँ उत्पादन गर्न चाहिँ सुरु गर्छन्। र त्यतिले मात्र पुग्दैन, फेरि त्यति दिएर मात्र हुँदैन, त्यसको लागि चाहिने इनपुट्सहरू पनि सरकारले चाहिँ उपलब्ध गराइदिनुपर्छ। जुन क्वालिटीको भनेछ त्यो क्वालिटीको बिउ पनि दिन सक्नु पर्यो, त्यहाँ चाहिँ सिँचाइको व्यवस्था पनि गरिदिनु पर्यो, त्यो क्रपलाई लाग्ने चाहिँ फर्टिलाइजरहरू, विषादीहरूको पनि व्यवस्था गर्नु पर्यो। र त्यो गर्न सक्यो भने, त्यसरी अनुदान दिन सक्यो भने मलाई लाग्छ केही न केही उत्पादनमा हाम्रो वृद्धि हुन्छ र हाम्रो क्वालिटी पनि बढ्छ भन्ने मलाई एउटा लाग्छ। एउटा किसिमको त्यसरी हामीले सहयोग गर्न सक्छौँ अनुदानबाट पनि। दोस्रो कुरो सपोर्ट, अघि नै डाक्टर कार्कीले उठाइसक्नु भएको छ, इन्फ्रास्ट्रक्चर बनाइदिने, त्यहाँ बिजुली लगिदिने, तपाईँको सिँचाइको व्यवस्था गरिदिने, बाटोघाटो बनाइदिने, होइन? त्यो गरिदिएपछि त स्वतः चाहिँ उत्पादनमा अगाडि बढ्छ। सबैजना के किसान बन्न चाहन्छन् त्यसपछि त। त्यसरी हामीले यदि अनुदानको चाहिँ हामीले चाहिँ पोलिसी अगाडि गराउन सक्यो भने यो मिसयुज भइरहेको अनुदानलाई चाहिँ हामीले मिनिमाइज गर्न सक्छौँ र सही ठाउँमा सही किसिमले त्यो अनुदान चाहिँ युटिलाइज हुन्छ भन्ने मलाई लाग्छ, एउटा कुरा। अब दोस्रो कुरा चाहिँ यहाँले जुन सोध्नुभएको छ, खास गरेर युवाहरूले चाहिँ आए, फिर्ता भए, काम गर्ने कतिपयले छाडे पनि भन्ने कुरा जुन उठाउनु भएको छ सही कुरा पनि हो। किन छाडे त? कुराहरू यिनै हुन्। मेन कुरा के छ भनेपछि हाम्रो पोलिसी, एउटा पोलिसी के भइदियो भनेपछि अघि नै भने जस्तै पोलिसी चाहिँ व्यक्तिमा गयो के, पोलिसी व्यक्तिमा जानु हुँदैन, पोलिसी समग्र देशको लागि हुनुपर्छ। म एउटा सानो उदाहरण दिन्छु यहाँलाई। प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाको जुन कन्सेप्ट ल्याइयो, कति राम्रो कन्सेप्ट, डाक्टर कार्की ल्याउनु भएको कन्सेप्ट थियो, अत्यन्त राम्रो कन्सेप्ट। सेलेक्टेड बालीहरूको उत्पादन वृद्धि गर्ने र त्यसको चाहिँ बजारीकरण गर्ने र आधुनिकीकरण गर्ने र इन्डस्ट्रियलाइज गर्ने भनेर चाहिँ त्यो कन्सेप्टले अत्यन्त राम्रो कन्सेप्टमा चाहिँ प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना आयो। तर यसमा के भयो भनेपछि राजनीतिकरण भयो। कसरी भयो भने जो मन्त्रीज्यू आउनुभयो उहाँले आफ्नो जिल्लामा जोन र सुपर जोन बनाउन थाल्नुभयो। आलु उत्पादन हुने ठाउँ छैन, उहाँहरूले आलु जोन खोल्न थाल्नुभयो। जहाँ माछाको एउटा पोखरी छैन त्यहाँ माछाको जोन सुरु भयो, किनभने उहाँको जिल्लामा गर्नै पर्ने भयो। र कर्मचारीहरू पनि त्यसरी मन्त्रीको पछि पछि लागेर चाहिँ ठिक छ हुन्छ भन्दै गए, जोन र सुपर जोन खोल्दै गए। र यसरी चाहिँ यो प्रधानमन्त्री आधुनिकीकरण परियोजनाको राम्रो कन्सेप्ट हुँदा हुँदै पनि यो बिग्रेर गइरहेको हामी सबैले देखिरहेका छौँ। अब यसै सन्दर्भमा म के भन्न चाहन्छु भने हो यही कारणले गर्दा के भनेपछि पोलिसी हाम्रो राम्रो भएन अनि बजारको सुरक्षा गर्न सकिएन, सरकारले बजारको सुरक्षा गर्न सकेन। युवाहरू आए, आधुनिक किसिमले कमर्सियलाइज रूपमा खेती गर्न थाले, बजारको सुरक्षा छैन, कहाँ बिक्री गर्ने, कति त्यसको चाहिँ प्राइस हो, कसरी बिक्री गर्ने, कुन ठाउँमा लिएर जाने भन्ने कुरो कुनै किसिमको सुरक्षा भएन। तर खास गरेर किसानकै सुरक्षा भएन, किसानकै सुरक्षा हुन सकेन। र जब आफूलाई किसान कसैले पनि आफूलाई जब सुरक्षा महसुस गर्दैन भने त्यसले चाहिँ कहिले पनि आफ्नो व्यापार अगाडि बढाउन सक्दैन, चाहे त्यो किसान होस् चाहे कुनै व्यापारी होस्। त्यसैले सुरक्षा, पोलिसी, बजार यी कुराहरूलाई चाहिँ यदि सरकारले सपोर्ट गर्न सक्यो भने र यसरी चाहिँ बाहिरबाट आएका हाम्रो चाहिँ जुन सिकेर के अरे हाम्रो सिप सिकेर आएका जुन साथीहरू हुनुहुन्छ, युवा साथीहरू, उहाँहरू पक्कै पनि लगातार रूपमा कन्टिन्यू रूपमा उहाँ जुट्नुहुन्छ र उहाँहरूले काम गर्नुहुन्छ। अन्यथा हामीले चाहिँ यो किसिमको चाहिँ हामीले सहयोग र सपोर्ट गर्न सकेनौँ भने यो चाहिँ कहिले पनि दिगो हुन्न भन्ने मलाई लाग्छ।
धन्यवाद डाक्टर शर्मा। म डाक्टर मिश्रसँग जान चाहन्छु। विशेष गरेर अब फेरि जिन ब्याङ्ककै कुरा गर्छु म। 13,000 भन्दा बढी जिनहरू सुरक्षित राख्नु भएको छ, 130 बालिका, यो आफैमा एकदमै स्वागतयोग्य काम हो। र यहाँसँग प्रश्न मेरो, जस्तो अदुवा धेरै ठुलो मात्रामा नेपालबाट भारत निर्यात हुन्थ्यो र भारतले पछिल्लो समयमा अदुवा या अलैँची, अझ ठाउँकै कुरा गर्ने हो भने इलामको अदुवा, सङ्खुवासभाको अलैँची पछिल्लो समयमा भारतले लिने ठुलै आनाकानी गर्यो, किनभने विषादी मिसिएको छ, विषादी धेरै भयो भने। अनि किसानहरूसँग बुझ्दाखेरि दुईवटा कुराहरू पाइयो। एउटा चाहिँ एकदम धेरै फलाउने नाममा विषादी प्रयोग गर्ने पाइयो र दोस्रो चाहिँ तपाईँहरूले सिफारिस गर्ने कतिपय बिउहरू यस्ता रहेछन् जो चाहिँ बिना विषादी चल्नै सक्दा रहेछन्, उत्पादनका लागि नै विषादी खोज्दा रहेछन्। के हो?
धन्यवाद। अब यो हजुरले जुन पहिला भन्नुभयो, यो राष्ट्रिय कृषि मानसिक स्रोत केन्द्रले लगभग 13,000 स्थानीय जातका हामीले संरक्षण गरेका छौँ र यो वास्तवमा देशको ठुलो सम्पत्ति नै हो, किनभने कालान्तरमा गएर यो सम्पत्ति भनेको धेरै किसिमबाट युज हुन्छ। र जहाँसम्म अब यो अदुवाको कुरा गर्नुभयो, यो अदुवाको हामीले सिफारिस गरेको जातमा धेरै विष युज गर्नुपर्छ भन्ने छैन। यसलाई हामीले कतिपय किसानहरूले यसलाई अर्ग्यानिक रूपमा पनि उत्पादन गर्न सक्छ। अब एउटा कुरो अघि जुन कुरो आयो अर्ग्यानिकको कुरा अघि पनि कुरो आयो, यो अर्ग्यानिक भन्ने कुरोको डिफिनिसन नै अलिकति फरक फरक छ। म हजुरलाई उदाहरण दिन्छु। कतिपयले के भन्छ भने अर्ग्यानिक भनेको अब यो रासायनिक मल पनि नहाल्ने, विषादी पनि नहाल्ने। तर म हजुरलाई एउटा सिम्पल उदाहरण दिन्छु। नेपालभन्दा इन्डियामा 8 गुणा बढी रासायनिक मल युज हुन्छ र हाम्रो छिमेकी देश चाइनामा 16 गुणा बढी हुन्छ। ती देशहरूलाई यो हाम्रो अर्ग्यानिक फार्मिङ चाहिएको छैन। तर हामीले यो अर्ग्यानिक फार्मिङको धेरै ठाउँमा वकालत गर्छौँ। अर्ग्यानिक फार्मिङ नराम्रो कुरो होइन, आफैमा नराम्रो कुरो होइन, तर के हो भने अर्ग्यानिक भन्ने बित्तिकै के हुन्छ भने उत्पादन स्तरीय हुन्छ, तर उत्पादन चाहिँ कम चाहिँ हुन्छ। जुन हामीले केमिकल फर्टिलाइजरहरू युज गरेर जुन उत्पादन जति गर्न सक्छौँ त्यति भनेको अर्ग्यानिकमा गाह्रो छ। गाह्रो यो अर्थमा छ कि हामीसँग पाल्ने गाई भैँसीहरूको सङ्ख्या घट्दै गएको छ, वन पनि कम घट्दै गएको छ। जुन हामीले एउटा अर्ग्यानिक फर्टिलाइजरहरू बनाउने जुन छ त्यसको स्रोतहरू घट्दै गएको छ। यसको अर्थ यो हो कि अर्ग्यानिक फार्मिङ नगर्ने होइन, तर हामीले अर्ग्यानिक फार्मिङ भनेको सर्टेन प्याकेजमा सर्टेन क्रपमा मात्र गर्नुपर्छ। सबै कुरोमा अर्ग्यानिक गर्न थाल्यौँ भने त हामी के छ भने धेरै पछाडि पर्न सक्छौँ, एउटा कुरो। र हजुरले भने जस्तै जुन यो हामीले धेरै केमिकल फर्टिलाइजर अथवा धेरै के भन्छ भने यो पेस्टिसाइड युज गरेको छौँ, यो भनेको यो नलिने एउटा उपाय मात्र हो, एउटा बहाना मात्र बनाएको हुनसक्छ। यो चाहिँ यो कुरामा सत्यता छैन। अब विषादीको कुरो गर्नुहुन्छ भने त हामीले नेपालभन्दा इन्डियामा धेरै गुणा बढी युज गर्छ।
नार्कले सिफारिस गर्ने जुन बिउहरू छन्, बालीहरू, तिनीहरू रैथानेसँग कति प्रतिशत चाहिँ तालमेल राख्छन्?
हजुर, अब नार्कले निकालेका जातहरू कतिपय जात त रैथाने बालीबाट नै सिलेक्सन भएको हो। जस्तै अघि डाक्टर सरले भन्नुभयो यो मसिनो धानको कुरो गर्नुभयो होइन, हाम्रो लल्का बासमती भन्छौँ नेपालकै सिलेक्सन हो। त्यति मात्र नभएर यो जात निकाल्नको लागि के हुन्छ भने हजुरको हामीले जेनरली धेरैजसो जातमा के गर्छौँ भने रैथानेमा आउने जुन गुण छ नि, जस्तै कि रोग कम लाग्ने, किरा कम लाग्ने, अलिकति प्रतिकूल हावापानीमा हुन सक्ने, यी गुणहरू हामी के गर्छौँ भने रैथानेबाट नै ल्याउँछौँ। कतिपय जातहरू जुन छन् हाम्रो अहिले नयाँ निकालेका जातहरू त्यो हाम्रो रैथानेसँग क्रस गराएर निकालेको पनि हो। यसकारण कतिपय त डाइरेक्ट एउटा भेराइटीको रूपमा पनि आएको हो भने कतिपय हजुरको क्रस गर्दाखेरि रैथाने बाली हामीले युज गरेका छौँ। यसकारण यो अहिले जुन नार्कले निकालेका जुन जातहरू छन् मात्र नभएर यो संसारमै जति पनि यो खास गरेर जातहरू निस्केका छन्, यो जातहरू निकाल्नमा 50% योगदान भनेको रैथाने बालीको नै हो। रैथाने बाली नभएको भए यो अहिलेको जुन कृषि विकास जति जुन अहिले अवस्थामा आएको छ त्यो हुँदैन थियो। यसकारण यो नेपालको मात्र होइन, यो वर्ल्डकै के हो भने रैथाने बालीको योगदान हजुरको 50% छ। सिम्पल उदाहरण भन्छ हजुरलाई, यो सुक्खा सहने जातहरू निकालेको छ, यो डुबानमा हुने जात निकालेको छ। यो डुबानमा हुने जात, सुक्खा सहन सक्ने जात, यसको एउटा प्यारेन्ट भनेको एउटा बाबुआमादेखि एउटा भनेको के हो भने रैथाने नै हो। जो रैथाने नभएको भए यो कम पानीमा हुने धान अथवा बाढीमा हुने धान अथवा रोग सहन सक्ने धान अथवा किरा सहन सक्ने गहुँ यिनीहरू आउँदैन थियो। यसकारण हरेक कुरोमा रैथानेको प्रत्यक्ष नै हुन्छ, हात हुन्छ।
धन्यवाद डाक्टर मिश्र। अब म फेरि एकपटक कृषि तथा पशुपक्षी मन्त्रालयका प्रवक्ता डाक्टर केसीसँग जान चाहन्छु। यहाँले अघिल्लो चरणको प्रस्तुतिमा उठाउनु भएको एउटा महत्त्वपूर्ण बुँदा अन्तर मन्त्रालयीय समन्वय भएन, इन्टरमिनिस्ट्रियल कोअर्डिनेसन नहुँदा कतिपय कुराहरू कृषि मन्त्रालयले चाहेर पनि आवश्यकता देखेर पनि एक्लैले समाधान गर्न सकेन भन्ने कुराको सङ्केत गर्नुभयो। त्यसको सानो उदाहरण हेर्ने हो भने राष्ट्रिय मौरी नीति 2073, राष्ट्रिय मौरी नीति 2073 कृषि मन्त्रालयले नै तयार पारेको हो र त्यो नेपालको सन्दर्भमा निकै महत्त्वपूर्ण नीति हुँदाहुँदै पनि आजको मितिसम्म त्यो प्रधानमन्त्रीको कार्यालयको, प्रधानमन्त्री कार्यालयको वेबसाइट र कृषि मन्त्रालयको वेबसाइटमा मात्रै सीमित छ। किनभने त्यो नीतिको पूर्ण कार्यान्वयनको लागि 8वटा मन्त्रालयहरूको समन्वय चाहिने रहेछ। यस्तै गरेर यहाँहरूले पनि बिचको अवधिमा भोग्नुभयो, विशेष गरेर विषादी नियन्त्रण गर्न, भारतीय तरकारीहरूमा जुन विषादीयुक्त थिए तिनको जाँच गर्नको लागि जुन क्वारेन्टाइन स्थापना गर्ने कुरामा उद्योग मन्त्रालयसँगको समन्वय नहुँदा कति मुस्किल भयो भन्ने कुरो भोग्नुभयो। र अहिले अवैध ओसार पसार रोक्नको लागि, यो निर्यात होइन, अवैध ओसार पसार सीमा क्षेत्रबाट नेपाली बालीहरू, नेपाली अन्नहरू उता जाने, उताबाट भित्रिने जुन कुरा छ, यो रोक्नको लागि पनि अन्तर मन्त्रालयीय समन्वयको चाहिँ खाँचो देखिन्छ। यो कुरोको लागि के गरिराख्नु भएको छ भन्ने मेरो एउटा पहिलो प्रश्न। र दोस्रो प्रश्न चाहिँ अब जस्तो यहाँले भन्नुभयो कि अबका 2 वर्षमा हामी आत्मनिर्भर हुन्छौँ भनेर, र 2 वर्षमा आत्मनिर्भर हुनको लागि के त्यस्ता नयाँ योजना कार्ययोजना बनिरहेछन् जसले गर्दा हामी आम दर्शकहरूलाई भन्न सक्छौँ कि 2 वर्षमा हामी कृषिमा आत्मनिर्भर हुन्छौँ?
धन्यवाद, यहाँले धेरै महत्त्वपूर्ण कुराहरू उठाउनु भएको छ। समन्वयको कुरो साँच्चीकै यो अप्ठ्यारो विषयवस्तुमा पर्दो रहेछ। हामी त्यसमा वास्तविक रूपमै कृषिमा यसको कमी कमजोरी महसुस भएकै हो। हाम्रो एग्रिकल्चर पर्सपेक्टिभ प्लान भनेर सुरु गरिएको थियो 2052बाट। त्यसमा पनि धेरै निकायको संलग्नता हुनुपर्ने भन्ने थियो 20 वर्ष योजना। र त्यसमा सुरु सुरुका वर्षहरूमा एक खालको मुभ थियो, त्यसमा हामीले राम्रै रिजल्ट पनि पाएकै हो। तर पछि त्यो समन्वयका कुराहरू बिस्तारै पातलो हुँदै गएपछि अनि त्यो पनि एउटा त्यसको रिजल्ट चाहिँ मिश्रित रूपमा सफल भन्ने खालको आयो, पूर्ण सफल भनिएन। त्यसमा पनि हामी धेरै निकायसँग जोडिन्छौँ होइन। यो सबभन्दा महत्त्वपूर्ण कुरा त हाम्रो भूमिको कुरा छ कि भूमिमा हामीले ठुलो चेन्ज गर्न सकिएन। अघि पनि मैले भने हाम्रा कृषिमा आश्रित जनसङ्ख्या चाहिँ हामीले घटाउँदै लग्यौँ, तर त्यो जुन जनसङ्ख्याले कृषि छोड्यो नि त्यो भूमि चाहिँ उसमा टाँसिरहेछ कि त्यो चाहिँ ठ्याक्कै अघि कार्की सरले भने जस्तै लिजको हिसाबले अथवा अन्य विभिन्न तरिकाले जसरी गर्न सकिन्छ, एउटा भोलुन्टरी हिसाबले पनि चक्लाबन्दी गर्ने कुराहरूमा हामीले त्यति धेरै जोड्न सकेनौँ विगतका वर्षहरूमा के। त्यो हुँदाखेरि मान्छे त्यहाँबाट निस्क्यो, उसका जग्गाहरू बाँझिए अथवा उसले चाहिँ नाम मात्रैको खेती गरेर त्यसलाई राख्यो अनि उत्पादकत्व कम भयो होइन। यस्ता कुरा भूमिमा हामी धेरै नीतिगत रूपमा धेरै हामी जोडिया छौँ, त्यसमा हामीले ठुलो छलाङ गर्न सकेनौँ। त्यो एउटा सेक्टर त्यहाँ छ भने सिँचाइको कुरो अघि पनि उठ्यो। सिँचाइ बेगर त हामी धानको जुनलाई चाहिँ हामी अब पुरा बाली अवधिभर सिँचाइ चाहिन्छ, अझै पनि आकाशे वर्षाको भरमा निर्भर गरेको अवस्थामा सिँचाइ अहिले पनि हाम्रो 30-32% भन्दा बढी 12 महिने सिँचाइको अवस्था छैन। त्यो हुँदाखेरि चाहिँ हामी अहिले पनि बर्सात नभएका कारणले अहिले हाम्रो यो सालको धानको उत्पादन घट्यो भनिरहेछौँ, अलिकति त्यसको पनि प्रभाव रह्यो। सिँचाइ, भूमि, विद्युतका कुरा भए, वन, उद्योग, यो गृह, इभन गृहकै कुरा पनि कहिलेकाहीँ जोडिँदो रहेछ। यस्ता कुराहरूसँगका समन्वय चाहिँ जति प्रभावकारी भयो त्यति यसको नतिजा राम्रो आउने कुरा हुँदो रहेछ। हामीले त्यो एपिपीमा पनि दीर्घकालीन कृषि योजनामा पनि अनुभव गरेका हो। अहिले एडिएस भनेका छौँ हामीले, कृषि विकास रणनीति, यसको कार्यान्वयनको क्रममा पनि त्यसको अनुभव भइरहेकै छ। अब गर्न के चाहिरहेछौँ हामीले भन्ने कुरामा चाहिँ हामीले अहिले दुईवटा कुरा अलिकति बढी हामी जोड गरिरहेछौँ। एउटा एडिएसलाई कसरी सङ्घमा, प्रदेशमा यसका एडिएसले जुन भिजन राखेको छ, यसले जुन इन्डिकेटरहरू तोकेको छ, यसले जुन प्रायोरिटीहरू दिएको छ, त्यसलाई कसरी सङ्घ प्रदेशका कार्यक्रम के अरे सङ्घ प्रदेश र स्थानीयका कार्यक्रमहरूमा एलाइन गरेर जाने भन्ने कुरामा अलिकति एक्सर्साइजहरू भइरहेछन्। दोस्रो कुरो चाहिँ सङ्घीय निकायहरूकै बिचमा पनि, विभिन्न मन्त्रालयहरूको बिचमा पनि सहकार्य र समन्वयका लागि हामीले यो एडिएसका कमिटीहरूलाई अलि बढी फङ्सनल बनाउन प्रयास गरेका छौँ, त्यो सुरुवात भइरहेछ। र त्यसपछि अहिले हामीले विभिन्न मन्त्रालयसँग समन्वयका क्षेत्रहरू के हुन सक्छन् र ती क्षेत्रहरूमा हाम्रा मन्त्रीज्यू आफै त्यसमा अग्रसर भएर विभिन्न मन्त्रालयका टिमसँग, मन्त्रीज्यू लगायतका टिमसँग चाहिँ हाम्रा समन्वयका क्षेत्रहरू कहाँ कहाँ हुन सक्छन्, त्यसलाई कसरी हामी समन्वयात्मक रूपमा लान सकिन्छ भनेर चाहिँ अलिकति जोड दिइरहनु भएको अवस्था छ। र त्यो समन्वय र सहकार्य र यो संवादलाई अलिकति फराकिलो बनाएर अघि बढिएको अवस्था छ। अहिले चाहिँ अलिकति त्यो प्रयास चाहिँ अलिकति बढेको छ। त्यसो हुँदाखेरि हामी दुइटै किसिमको समन्वयको कुरामा छौँ। मैले अघि नै भने, एउटा सङ्घीय निकाय बिचको समन्वय, अर्को तीन तहका सरकार बिचको समन्वय, प्रदेशमा, स्थानीयमा। अघि पनि भनियो सङ्घीय सरकार कृषि मन्त्रालयमा हामीसँग धेरै त्यो फिल्ड स्तरमा जाने कार्यक्रमहरू अब गर्ने हाम्रो म्यान्डेट छैन। त्यो कि त पालिकाले गर्छ कि अब मझौला खालको प्रदेशले गर्छ। हामी अलि वैदेशिक सहयोगमा सञ्चालन हुने आयोजनाहरू अथवा अलि मिसन कार्यक्रमहरू, नियमनका कुराहरू, गुणस्तर जाँच गर्ने कुराहरू, विषादी, क्वारेन्टाइन जस्ता कुराहरू, अनुसन्धानका कुराहरूमा चाहिँ हामी गर्छौँ। त्यो हुँदाखेरि अन्य जुन कृषि उत्पादन हुनुपर्ने कुरा जुन पालिका लेभलमा बढी काम हुन्छ ती निकायहरूसँग प्रोग्रामको एलाइनमेन्ट कसरी गर्ने, हामी अहिले चाहिँ प्रदेशहरूसँग चाहिँ पोलिसीको एलाइनमेन्ट र पालिकासँग प्रोग्रामको एलाइनमेन्ट कसरी गर्ने भन्ने दिशामा अहिले वर्कआउट गरिरहेछौँ। सम्भवतः यो आगामी वर्षको कार्यक्रम यो घोषणा गर्दाखेरि, कार्यक्रम तयार गर्दाखेरि चाहिँ यसले एउटा फङ्सनल रूप लिन्छ होला भन्ने मलाई लाग्छ। त्यो हिसाबले हामी अहिलेको तयारी त्यसरी गइरहेको अवस्था हो। अर्को चाहिँ अब योजना तयारीकै क्रममा पनि अब हामी सम्भवतः फागुनको यो केही दिन पछाडि नै विभिन्न मन्त्रालय, सङ्घीय प्रदेशका मन्त्रालयका मन्त्रीज्यू सचिवज्यूहरूसँग पनि फेरि यो योजना तर्जुमाभन्दा पहिले फेरि छलफल गर्ने प्रयास भइरहेछ। सँगै बसेर सातै प्रदेशका मन्त्रालय, भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालय, सङ्घीय मन्त्रालय सँगै बसेर अबको पोलिसी कसरी जाने, प्रोग्राम कसरी जाने, त्यसको डिजाइन कसरी गर्ने भनेर फेरि छलफल भइरहेछ। यो सुरुका वर्षहरूमा अलिकति हामी त्यति धेरै समन्वयमा थिएनौँ, त्यो मेकानिजम अझै पनि धेरै बलियो भइसकेको छैन, तर अब प्रयासहरू धेरै अगाडि बढाएका छन्। अहिले कार्की सरले भनिसक्नु भएको छ यो खालको नेटवर्किङ अब अलि सुधारिएर गएको छ, त्यसरी हामी गएका छौँ। र टोटल योजनाकै हिसाबले भन्ने हो भने मैले अघि पनि भने बेसिक कामहरू अहिले पालिकामा हुन्छ, हामी अलिकति सेन्ट्रल लेभलबाट गर्ने केही काम छन्, कुराहरू छन्। जस्तै अनुदानको कुरा अघि उठ्यो नि, हाम्रा केही वस्तुहरूमा अटोमेटिक अनुदान हामीले दिएका छौँ, त्यो कुरो कतिपय किसानलाई थाहा छैन होइन। जस्तै मलमा भनौँ, मलमा हाम्रो तिनवटा युरिया, डिएपी, पोटास सबै अनुदानको मल हो नि, हामीले अनुदानित छ नि त्यसमा त। त्यो अनुदान थुप्रो हाम्रो लगभग 9-10 अरब रुपियाँ त्यसमा वर्षेनी अनुदान छ। किसानहरूले अनुदानको मल किन्नुहुन्छ होइन। यद्यपि वितरणमा अझै पनि केही सुधार गर्नुपर्ने कुराहरू छन्। हामीले अब उखुको कुरा यहाँहरूलाई थाहा भएको, उखुमा हामीले प्रति क्विन्टल 36 रुपियाँ 85 पैसाको अनुदान छ, त्यो अटोमेटिक अनुदान हो। बिमामा हामी 75% त्यसको प्रिमियममा हामीले अनुदान दिएका छौँ, त्यो रकम मात्रै 1 अरबभन्दा बढी हुन्छ गत सालको हेर्ने हो भने, त्यो ठुलो रकम हामीले अनुदान दिएका छौँ। दुधको कुरा डाक्टर सरले भनिसक्नुभयो, कार्की सरले। त्यसरी हामीले एउटा एक खालको यो खालको अनुदानका बिल्ड इन गरेका छौँ भने अहिले हामी चाहिँ अनुदानको नीतिलाई अलिकति परिमार्जन गर्ने प्रयास गरेका छौँ। अनुदान चाहिँ जस्तै के हुन्छ भने के को लागि अनुदान भन्ने कुरा छ नि त। तपाईँ जुम्ला अथवा मुस्ताङ अथवा कुनै ठाउँ जहाँ सडक पुगेको छैन त्यहाँ तपाईँले सडक पुर्याइदिनु भयो, त्यहाँ लगानी गरिदिनु भयो भने पनि त्यो ठुलो अनुदान हो। काहीँ स्टोरेज गराइदिन, स्टोर बनाइदिनु भयो, त्यो पनि एउटा ठुलो लगानी हो, अनुदान हो। यसरी अनुदान केमा भन्ने कुरा छ। सरकारी हामी अहिले दुईवटा मोडालिटीमा हेरिरहेको छौँ। एउटा ब्याङ्किङबाट जाने एउटा पाटो छ, अर्को चाहिँ जुन चिज चाहिँ सरकारी स्वामित्वको हुन्छ त्यसमा हामी 100% अनुदानमा गर्नुपर्ने कुराहरू छन्, पूर्वाधारका कुराहरू जुन कुरा पनि एउटा अनुदानको हाम्रो पार्टमा जोडिन्छ। दोस्रो कुरो सामूहिक रूपमा जुन कुरा हुन्छ, समूह छन् हाम्रा, कृषि सहकारी छन्, सामूहिक स्वामित्वका वस्तुहरू छन्, तिनले स्टोर बनाउलान्, बजार बनाउलान्, एउटा मेसिनरिज किन्लान्, तिनीहरूमा पनि सर्टेन प्रतिशत चाहिँ अनुदानको हिसाबले जाने होइन, पुरै राज्य लगानी गर्न पनि सक्दैन, उनीहरूको स्वामित्व पनि चाहिन्छ। जब व्यक्तिको कुरा आउँछ नि, अहिले तपाईँले जुन अनुदानका अघि कुरा निकाल्नुभयो, अनुदानमा अलिकति इस्युहरू छन्, अलिकति मान्छेहरूको गुनासो छन् भन्ने कुरा, त्यो चाहिँ जो व्यक्तिको सम्पत्तिको रूपमा हामीले अनुदानलाई टाइअप गऱ्यौँ नि, यति प्रतिशत राज्यले दिने, यति प्रतिशत चाहिँ व्यक्तिले हाल्ने उसको व्यवसायको लागि, उसको बिजनेसको लागि भन्ने कुरामा जुन कुरा व्यक्तिको सम्पत्ति हुन्थ्यो नि त्यहाँनिर अलिकति हाम्रो गभर्नेन्स भनौँ न, हाम्रो सुशासनमा हामीले छान्दाखेरि दिल्ली सरले पनि भनिसकेका केही कमजोरीहरू देखिएको मात्रै हो, त्यो सानो पार्ट हो। हाम्रो ठुलो पार्टको अनुदान चाहिँ सही ठाउँमा सही वस्तुहरूमै गएको छ कि त्यो कुरा चाहिँ हामीले पनि सायद धेरै बुझाउन सकेनौँ जस्तो लाग्छ। तर अहिले आएर हामी के भनेका छौँ भने जुन कुरो व्यक्तिको बिजनेसको हिसाबले जान्छ अनुदान, क्यापिटल हामी केही प्रतिशत भनेर पहिला गएको थियौँ, अब बिस्तारै त्यसलाई चाहिँ लोनमा जाने, त्यो चाहिँ उसले सफ्ट लोनको रूपमा पाओस्, ब्याज अनुदान दिने, उसले पछि अब त्यो सावा चाहिँ तिर्न पर्ने, व्यक्तिको हुनेमा सावा तिर्ने, ब्याज अनुदान हुने, समूहको हुनेमा अब 50-50 40-50 के हुनसक्छ, 40-60 त्यसको प्रोजेक्टको नेचर हेरेर। त्यसपछि अब कतिपय कुरामा सरकारले आफ्नो दायित्व पनि हो, आफ्नो जनताहरूलाई हेर्न पर्ने। ओभरअलमा के हो भने कृषि क्षेत्र संसारभर नै अब यो प्रोटेक्ट गर्नुपर्ने, यसलाई संरक्षण गर्नुपर्ने क्षेत्र हो, त्यसको लागि राज्यले ठुलै लगानी गर्नुपर्छ। यसलाई हामी के भनेका छौँ भने यसको संरक्षण गर्नुपर्छ, प्रोत्साहन र प्रवर्धन गर्नुपर्छ भनेका छौँ कि। त्यसो भए ओभरअलमा हेर्दाखेरि हामीले गरेका कुराहरूले रिजल्ट पनि दिएका छन्, हामी धेरै गलत हिसाबले गएका छैनौँ भन्ने लाग्छ, हाम्रा रिजल्टहरू राम्रै आएका छन्। अब कहिलेकाहीँ एक दुईवटा कुरा, एक दुईवटा व्यक्तिगत कुराहरूले गर्दाखेरि ओभरअल कृषि क्षेत्रलाई नै यसलाई चाहिँ हामीले अलिकति आक्षेप गऱ्यौँ भने त्यो चाहिँ न्याय हुँदैन भन्ने मलाई लाग्छ।
धन्यवाद डाक्टर केसी। अब म एकदमै अन्तमा यहाँहरू चारैजनालाई एउटा कमन प्रश्न जो चाहिँ यहाँहरूले सकेसम्म छोटो एक या दुई सेन्टेन्समा मात्रै एउटा उत्तर दिनुभयो भने सजिलो होला। वास्तवमा 65% मान्छेहरू कृषिमा छन् भन्ने कुरामा क्याटेगोराइज गरेर हेर्ने हो भने साँच्चै कृषिलाई जीविकोपार्जनको साधन या निर्वाहमुखी बनाउने हिसाबले कति मानिसहरू छन् र कृषिकोलाई एउटा आय स्रोतको हिसाबमा प्रयोग गर्ने मानिसहरू कति छन्? मतलब मैले भन्नु खोजेको हाम्रो कृषि अहिले जे भइरहेको छ धेरै हदसम्म निर्वाहमुखी देखिन्छ र त्यो निर्वाहमुखी कृषिलाई व्यावसायिक बनाउनलाई के गर्ने? अहिले यहाँहरू सबैको साझा प्रस्तुतिबाट एउटा साझा निष्कर्ष निस्किन्छ, त्यो के भन्दा कृषि निश्चित रूपमा नेपालमा आकर्षणभन्दा पनि चासोको विषय चाहिँ बनेको छ र यो चासोको विषयको बिचमा यो कृषिलाई निर्वाहमुखीबाट व्यावसायिक बनाउनको लागि हामी के गर्न सक्छौँ? एक सेन्टेन्समा प्लिज।
मलाई लाग्छ कि हामीले अहिले कति पर्सेन्ट कृषिमा छौँ भन्ने ठुलो कुरा भन्दा पनि अहिले हामीले 7.5देखि 8 खर्बको चाहिँ कृषिको चाहिँ जुन योगदान छ त्यसलाई हामीले 12-13 खर्बमा पुर्याउनुपर्छ यसलाई। र अहिले कृषिमा जति 65% भनेपछि अबको 3 वर्षमा हामीले 30%मा झार्नुपर्छ। र हामीले कृषि क्षेत्रको योगदान 27 छ भन्छौँ नि, संसारभरि हेर्नु भने 14, 15, 16, 17मा झार्नुपर्छ। किनभने सर्भिस सेक्टर र इन्डस्ट्रियल सेक्टर आउन सकेन भने कृषि व्यवसायिक बन्न सक्दैन, प्रतिस्पर्धी बन्न सक्दैन। त्यो गर्नको लागि चाहिँ अब हामीले के गर्नु पऱ्यो भने त्यहाँ लाग्ने जनशक्तिलाई 30%मा झार्नु पऱ्यो। र कृषिको ओभरअल इकोनोमीको कन्ट्रिब्युसन चाहिँ अहिले 8 खर्बको छ भनेदेखि 12 खर्ब जति पुऱ्याउनु पऱ्यो। अहिले 40 खर्बको जतिको इकोनोमी चाहिँ 40 खर्बको इकोनोमी चाहिँ 50-55 खर्बको पुग्ला आफ्नो ठाउँमा छ। र कृषिले दिनुपर्ने योगदान पनि जिडिपीमा कृषिको 27 28 छ भन्ने होइन कि कृषिको योगदान क्रमशः घट्दै जानुपर्छ, तर इकोनोमीको योगदान चाहिँ बढ्नु पऱ्यो, पर्सेन्टेज बढ्नु पऱ्यो। किनभने सर्भिस सेक्टर र इन्डस्ट्रियल सेक्टर आउनु पऱ्यो। र अहिले के लाग्छ भने मलाई चाहिँ कृषिको जनगणना जसरी भइरहेको छ नि, म पनि किसान, मेरो नाम किसान भन्छु, अब म त अहिले चाहिँ जागिर खाइरहेको छु, त्यसले गर्दाखेरि यसलाई चाहिँ अलिकति सिस्टमेटिक गराउनु पऱ्यो। साँच्चै नै कृषिमा मात्रै लागेका मान्छे र त्यसैबाट जीविकोपार्जन भएका कति छन् भन्ने कुरा चाहिँ हाम्रो तथ्याङ्कमा आउनु पऱ्यो। सबैभन्दा सजिलो के छ भने पेसा के कृषि हामीले गरेको तथ्य, त्यसले गर्दा यसलाई चाहिँ अलिकति परिमार्जन गर्नु पऱ्यो। र हामीले क्याटेगोराइज कसरी गर्नु, स्मल फार्मर्स अर्थात् मार्जिनल फार्मर्स, अनि त्यहाँ चाहिँ व्यवसाय उन्मुख फार्मर्स र व्यावसायिक फार्मर्स भनेर चाहिँ हामीले यसलाई क्याटेगोराइज गऱ्यौँ भनेदेखि यो असाध्यै राम्रो छ। र नेपालमा कृषिको भविष्य राम्रो छ। सबै देशभन्दा नेपालको कृषि अब चाहिँ अगाडि बढ्छ भन्ने कुरामा चाहिँ कुनै डाउट छैन। मैले सुन्दर प्रताप पनि के देखाएको छु भने कृषिको विकासबाट मात्रै चाहिँ ग्रामीण अर्थतन्त्रको सुधार हुन्छ, ग्रामीण अर्थतन्त्रको सुधारबाट मात्रै चाहिँ हामीले सोचेको समुन्नत नेपाल, सुखी नेपाली बन्न सकिन्छ। त्यसले गर्दाखेरि हामी आशावादी छौँ, हामीलाई पूर्ण विश्वास छ कृषिमा ठुलो परिवर्तन हुँदैछ, भइरहेको छ। मैले यति नै भने।
धन्यवाद डाक्टर शर्मा।
धन्यवाद। पहिलो कुरो म के भन्न चाहन्छु भने नेपालको समृद्धिको लागि कृषिको विकल्पै छैन, कृषिको कुनै विकल्प छैन। कृषिमा हामीले चाहिँ अगाडि नबढिकन हामी चाहिँ समृद्धि कहिले हुन सक्दैनौँ। पहिलो कुरो हामीले बुझ्नुपर्ने हुन्छ। जुन यहाँले कुरा गर्नुभएको छ खास गरेर निर्वाहमुखी कति छन् अथवा चाहिँ आय स्रोत कति छन् भन्ने कुराहरू, यो यसमा के गर्न सकिन्छ भनेपछि के भन्न सकिन्छ भने खास गरेर ल्यान्ड होल्डिङ फार्मर कति छ भन्ने कुरा कि खास गरेर तपाईँले हामीलाई थाहा छ नेपालमा आधा हेक्टर, म्याक्सिमम् आधा हेक्टर होल्ड भएका किसानहरू धेरै छन् हेर्नुहोस्। र त्यो आधा हेक्टर होल्ड भएका किसान भनेको नै निर्वाहमुखी किसान हुन्। तिनीहरूले कुनै किसिमको उत्पादन गरेर बिक्री गरेर आय स्रोत वृद्धि गर्ने उनीहरूको हुँदै हुँदैन। उनीहरूले त्यसैबाट खानालाई आफ्नो खाना लाउनलाई चाहिँ आफूले दौदो गरिरहेका हुन्छन्। त्यसैले अब किसानलाई समृद्धि गर्न, देशलाई नै समृद्धि गर्नको लागि हामीले खास गरेर कमर्सियलाइजेसन गर्नेको लागि कस्ता किसिमको पोलिसी चाहिन्छ भन्नेतर्फ चाहिँ सरकार चाहिँ लाग्नुपर्ने हुन्छ। जस्तै म एक दुईवटा उदाहरण दिन चाहन्छु यहाँलाई। खास गरेर कमर्सियलाइजेसन गर्नको लागि एक नम्बर मैले देखेको छु चक्लाबन्दी हुनैपर्छ। आधा हेक्टर राखेर कमर्सियलाइजेसन हुनेवाला छैन। चक्लाबन्दी हामीले किन गर्न सकेनौँ? हामीले धेरै वर्षदेखि चक्लाबन्दी चक्लाबन्दी पनि कराइरहेछौँ, किन हुन सकेन? कसरी गर्न सकिन्छ, कसरी सबैलाई चाहिँ हामीले समेट्न सकिन्छ भन्नेतर्फ हामीले चाहिँ यसलाई बहसैमा ल्याउनुपर्छ र यसलाई अगाडि बढाउनुपर्छ भन्ने मैले अनुरोध गर्न चाहन्छु। भने दोस्रो कुरो इन्फ्रास्ट्रक्चर। इन्फ्रास्ट्रक्चर नभइकन कहिले पनि कमर्सियलाइजेसन हुन सक्दैन। सिँचाइ, बाटो घाटो, बिजुली, स्टोरेज आदि इत्यादिको चाहिँ व्यवस्था नभइकन, फर्टिलाइजर नभइकन कमर्सियलाइजेसन हुनै सक्दैन। 50 किलो एउटा किसानलाई 50 किलो चाहिँ युरिया दिनभरि उम्ब्याएर दिएर कमर्सियलाइजेसन हुँदैन, समृद्धि चाहिँ हुँदैन है। त्यसैले यस्ता किसिमको पोलिसीहरू यदि हामीले ल्याउन सक्यौँ भने पक्कै पनि हामी कृषिमा फड्को मार्छौँ र कृषिबाट नै हामीले समृद्धि चाहिँ गर्छौँ र यही नै एउटा चाहिँ उपाय हो नेपालमा, अरू कुनै पनि छैन।
धन्यवाद डाक्टर मिश्र, यही प्रश्न म दोहोऱ्याउन चाहन्छु।
अब किरण डाक्टर सरले धेरै राम्रो कुरो गरिसक्नुभयो। अब मैले यसमा अलिकति थप के गरिदिउँ भने यो वास्तवमा हाम्रो व्यावसायिक कृषिको विकल्पै छैन। व्यावसायिक कृषिमा हामी जानै पर्छ र व्यावसायिक कृषिमा जानको लागि सबभन्दा मुख्य कुरो त हामीले बढी उत्पादन गर्ने, स्तरीय उत्पादन गर्ने र त्यो भएको उत्पादनलाई बजारसम्म पुर्याउने। र अहिलेको हाम्रो यो कृषिको यो खास गरी व्यावसायिक कृषिको एउटा बाधक तत्त्व के हो भन्नुहुन्छ भने अहिले धेरै कुरो चर्चामा आए, एउटा अहिलेसम्म नआएको कुरो के भने हाम्रो किसानहरू हाम्रो छिमेकी देशको किसानको सँग कम्पिटिसनमा आउन सकिरहेको छैन। अहिले के छ भने कतिपय किसानहरूले उत्पादन गर्छन्, तर त्यो उत्पादन यदि विदेशबाट आएको भनौँ इन्डियाबाट आएको उत्पादनसँग कम्पिटिसन गर्न सक्दैन। किन त्यहाँकोबाट के हुन्छ भने हरेक कुरोमा सब्सिडी छ, जस्तै कि बिजुलीमा छ, अब त्यसै गरेर अब इनपुटहरूमा छ, जति त्यहाँ छ त्यति हामी दिन नसकेको हो कि, अथवा अघि पनि कुरो भयो हाम्रो जुन ल्यान्ड होल्डिङ छ त्यो सानो छ, सानो क्षेत्रफलमा उत्पादन गर्दाखेरि अलिक त्यति उत्पादन नहुन सक्छ। यिनी धेरै कारणले गर्दाखेरि हाम्रा किसानहरू इन्डियन किसानहरूसँग अलिकति कम्पिटिसन गर्न नसकेर पनि इन्डियाबाट सामानहरू धेरै त आउँछ, खाद्यान्नहरू आउँछ, माछा आउँछ, होइन। अब यस कारण के भने हाम्रा किसानलाई राज्यले छिमेकी किसानसँग कम्पिटिसन गर्न सक्ने बनाइदिनु पर्यो। यदि त्यो बनाउन सक्यो भने हामीसँग हाम्रो जुन एउटा हावापानी छ एकदम राम्रो छ। हेर्नुहोस्, हाम्रो अब मध्य पहाड छ, तराई छ, उच्च पहाड छ र यी विभिन्न हावापानीमा विभिन्न किसिमको बाली नालीदेखि लिएर माछादेखि लिएर पशुपालन सबै हुन सक्छ। हामी हरेक कुरोमा आत्मनिर्भर हुन सक्छौँ। यति हो कि सरकारले अलिकति हाम्रा किसानहरूलाई सपोर्ट गरेर, चाहिने कुरोमा सपोर्ट गरेर यदि गर्न सक्यो भने हामीले छिमेकी किसान, छिमेकी देशको किसानसँग कम्पिटिसन गर्न सक्यो भने यो व्यवसायिक नहुने कुरै छैन। व्यवसाय कृषक पनि अगाडि व्यवसायिकतिर पनि उन्मुख हुन्छ र प्लस हामी यो कृषिमा आत्मनिर्भर मात्र हुने होइन, हामीले यहाँबाट निर्यात गर्छौँ, किनभने हाम्रो देश त्यस्तो छ।
धन्यवाद डाक्टर मिश्र,
समग्रमा लगानी बढाउनु पर्यो के भन्न खोजेको त्यही हो।
धन्यवाद। अब डाक्टर केसी।
सबै सरहरूका भनेका कुराहरूमा म समर्थन गर्छु, धेरै कुराहरू आइसकेका छ। र खासमा चाहिँ यो सरहरूले भन्नुभयो कि जग्गाको इस्यु चाहिँ असाध्यै महत्त्वपूर्ण कुरा हो। मैले सुरुमै पनि भने, अब व्यवसायीकरण गर्ने हामी थोरै मान्छेले चाहिँ धेरै उत्पादन गर्ने भन्ने बित्तिकै अब यो टुक्रा टुक्रा जग्गाले हुँदैन। अब त्यसको लागि अब जग्गा फेरि यो ल्यान्डको इस्यु चाहिँ अलिकति अब यो अलि ब्रोडर कुराको छ, यसमा धेरै अब इभन पोलिटिकल कुराहरू पनि जोडिएर आउँछ बेला बेलामा, तर त्यो त्यति बृहत जान पनि पर्दैन। अहिले अलिअलि प्र्याक्टिस सुरु भएको छ चक्लाबन्दीका, लिज विभिन्न मोडेल हुनसक्छ क्या। लिजको मोडेललाई अलि फेसिलिटेट गर्दा सकिन्छ कि, अथवा त्यो प्रोडक्ट कन्ट्र्याक्टको हिसाबले जग्गा उसैको होस् या प्रोडक्टको मात्रै कन्ट्र्याक्ट गरेर चक्लाबन्दी गर्न सकिन्छ कि, अरू के हुनसक्छ। जग्गा चाहिँ अलिक ठुलो जग्गामा चाहिँ व्यवसायीको एसेस हुनु पऱ्यो क्या। युवाहरू अहिले किन टेकिनन् भन्ने कुरामा चाहिँ जग्गा चाहिँ उसको ठुलो जग्गामा खेती गरेन भने उसले मेकानाइजेसन गर्न सक्दैन, उसको कस्ट अफ प्रडक्सन बढी हुन्छ अनि कम्पिटिटिभ हुँदैन, ऐ सरले भन्नुभयो। अनि हाम्रा व्यवसायीहरू चाहिँ छिटो पलायन हुन्छन्। त्यो भएर त्यो कुरो एकदमै महत्त्वपूर्ण छ। दुईवटा अरू कुरा चाहिँ म विराटनगरमै बसेँ प्रदेश सचिव भएर, झापातिर त्यतातिर मेरा पूर्वतिर अलिक बढी छ व्यवसायीकरणको, त्यो व्यवसायिक किसानहरू युवाहरू अलिक बढी हुनुहुन्छ। त्यहाँनिर अलिकति जग्गाको पनि अलि क्षेत्रफल पनि धेरै छ र बजारको पनि सुविधा छ। त्यहाँ के छ भने इन्टरनल मार्केट पनि छ हाम्रो, र भारतसँग जोडिया हुनाले धेरै चिज भारत जान्छ। त्यसो हुँदाखेरि किसानले अब व्यवसायीले खोज्ने के हो भने एउटा जग्गा हुँदो रहेछ, अर्को यो पुँजी हुँदो रहेछ, लोन भनौँ न, अब पाए अब ब्याज सब्सिडीको हिसाबले होस् नभए मिनिमम यता सफ्ट लोनको हिसाबले होइन पुँजी चाहिँदो रहेछ, अर्को चाहिँ बजार चाहिँदो रहेछ, बजारको एसेस। तपाईँले अघि पनि कुरा गरियो, आफ्ना प्रडक्टहरू बजारमा बेच्छ, मजाले बिकिरहेका किसानहरू एकदमै खुसी साथ काम व्यवसाय गरिरहनु भएको छ। जहाँनिर अलिकति समस्या हुन्छ बजारमा प्रतिस्पर्धाका कुराहरू, हामी कहाँ के पनि छ भने एउटा पुरानो नेटवर्क छ बजारको, यहाँका बाहिरबाट आयात गर्ने जुन आयातकर्ताहरूको एउटा पुरानो नेटवर्क इन्डियाका ठुला बजारहरूसँग छ।
त्यहाँ एकताल फोन गरेको भरमा उहाँहरूका चिजहरू आउँछन्। तर हामी कहाँ त्यति धेरै धेरै किसानहरूसँग सङ्कलन गरेर ल्याउनु पर्ने अथवा एकै ठाउँ धेरै नपाउन सक्ने ती कुराहरूले पनि अलिकति अप्ठ्यारो भएको हो। त्यसलाई पनि अलिकति चिरेर जान सकियो र बजारको विस्तार हुने बित्तिकै, सहजीकरण हुने बित्तिकै सहज हुन्छ। अहिले तपाईँ पहिला जुम्लामा स्याउ पुग्यो भनिन्थ्यो, अहिले जुम्लाको स्याउ त सबै आयो त होइन। अब यस्तो खालका यी अलिकति सहजीकरणका कुराहरू गर्न सकिने कुराहरू धेरै हुँदो रहेछ। अर्को महत्त्वपूर्ण कुरा चाहिँ प्रविधि हो। प्रविधि हामीले छोड्न हुँदैन। किसानहरूले पटक पटक त्यता पनि म घुम्दाखेरि किसानहरूको कुरो के हो भने प्राविधिक हिसाबले कहिले रोग लाग्छ, पशुवस्तुहरूको कुरा गर्ने हो भने इभन बाली वस्तुहरूमा पनि रोग किराका प्रकोपहरू हुन्छन्, कहिले अब उन्नत जातका बिउहरू अलि बढी उत्पादनशील चाहिन पर्ने हुन सक्छन्, विभिन्न मेसिनरिजहरू, एउटा सानो मेसिनरिजहरू मात्रै इन्ट्रोड्युस गर्दाखेरि उसको उत्पादन लागत घटेर जान्छ। त्यो हिसाबले प्रविधिहरूमा पनि उनीहरूको पहुँच चाहिन्छ। अबका किसान भनेको, व्यवसायी भनेको अब त्यो कुटो कोदालो गरेर धेरै दुःख गरेर थोरै उत्पादन लिने अवस्थामा मान्छे टिक्न सक्दैन। उनीहरूले प्रविधि पनि चाहिन्छ, पुँजी पनि चाहिन्छ र त्यो ठुलो जग्गामा काम गरेपछि अनि बल्ल मार्केटमा उनीहरूले कम्पिट गर्न सक्छन्। यो खालको माहौल बनाउने कुरामा हाम्रो पहल त्यतातिर हुनुपर्छ र त्यो प्रयास चाहिँ भइरहेकै पनि छ। बिस्तारै केही परिवर्तनहरू आउन थालेका छन्। भोलिका दिनहरूमा यसमा राम्रै परिवर्तन होला भन्ने आशा गरौँ।
धन्यवाद डाक्टर केसी। मुलुकको समृद्धिका लागि विशेष गरेर ग्रामीण अर्थतन्त्रको विकास र व्यावसायिक कृषिको विकल्प छैन। यो विषयलाई केन्द्रित भएर हामीले मुलुकको कृषि अन्तर्गत थुप्रै विषयहरूमा मिहिन ढङ्गले केलाउने प्रयास गऱ्यौँ र यो प्रयासमा सहभागी भइदिनु भएर आफ्ना महत्त्वपूर्ण विचार राखिदिनु भएकोमा यहाँहरूसँग हार्दिक आभार व्यक्त गर्दछु। समृद्धि सम्मेलनको यो सिलसिलामा अर्को नयाँ विषयसहित हामी प्रस्तुत हुनेछौँ। त्यतिन्जेलसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।
समृद्धि सम्मेलन, सरकारका 2 वर्षको समीक्षा।